कुरेर बसिरह हो त्यहाँ?
बस्यो नि।
बसेको नि। त्यो बिना कामको फुपूलाई पालो बसो, काम गरे भन्ने पारेर त्यो दुईटा भात खाएको थाल चाहिँ माझेको जस्तो गर्ने हो, नत्र भएदेखि भित्रभित्र सबै भाँडा यत्तिकै हुन्छ।
कसलाई कुर्नु छ र?
न कुकर माझेको छ, न दाल पकाएको माझेको छ, न भात पकाएको माझेको छ। त्यो माझ्न पर्दैन सबै माझेपछि?
धेरै थुतुनो नबजा न।
थुतुनो नबजा। त्यो किचन हेरो त्यस्तै छ।
अनि एउटा भएको त एउटा भएको फुपू अनि त्यो कति खान्छ?
एउटा भएको फुपू एउटा मात्रै भएर थोरै भएदेखि 10वटा जति ल्याएर पाल क्या, गाउँभरिको गर खोजेर ल्याएर
यति त खान्छ, यति खाएपछि सब रन्ने हो। मेरो आमा बिहे गरेर आउँदाखेरिमा मलाई बोकेर ल्याएको थियो।
बिहे गरेर ल्याउँदा बोकेर ल्याएको थियो।
अनि यही फुपूले मलाई हुर्कायो, स्याहार्यो, ठुलो मान्छे बनायो।
स्याहारो
अनि क्या गाली गर्नु हुन्छ?
स्याहारो भनेर चाहिँ सधैँ पुजेर राख न त, देउता मानेर पूजा गरेर राख, सधैँ बिहानै बेलुकै पूजा गरेर राख,
होइन, कहिले तातो रिस लानु हुन्न क्या। तातो रिस लाँदाखेरिमा पछि आफै टाउकोमा आइपुग्छ।
आफै टाउकोमा आइपुग्छ। तिमी पो चुप लागेर उहाँ मूर्ति बसे यसरी म बस्छौ, केही मतलब छैन त। मलाई खाउला जस्तो गर्छिन्, दिनै रातै कचकच कचकच गरेर बस्न खान दिन्नन्। तिनको छोरासँग भित्रिन आएको जस्तो गर्छिन्।
त्यो पनि
फुपू भएर त फुपूको ठाउँमा बस्नु नि, किन सासूले यस्तो शासन चलाउन पर्ने हो? अचम्म लाग्ने।
अब फुपूसँग त मुखमुखै लाग्नु भएन त। फुपू पनि फुपू हो त।
मुखमा टेप टाँस्देऊ न त, मुखमै नलागौँला।
फेरि भन्दाखेरि टेप तास देऊ न।
बे गरेर पठाउने हो कि के गरेर पठाउने हो? तिम्रो फुपूलाई पठाइदियौ।
अब यही उमेरमा कहाँ बिहे गरेर पठाउने र जाला त?
कहाँ बे गरेर पठाउने र? बे गरेर पठाउन पर्यो नि त, पठाएपछि नगर हुन्छ?
अनि केटो पनि त्यो हुनु पर्यो त्यो फुपूको
पाइहाल्छ नि, जस्तालाई तस्तै पाइन्छ क्या।
उमेरमा केटो पनि हुनु पर्यो लाने।
हुँदैन, कोहीका स्वास्नी मरेका, कोही के गरेका, पहिला गएका पाइन्छन् क्या। त्यस्तै भयो नि टाँसो लगाइदेऊ। ए हामीले गरेर सधैँ पुग्छ, छोरी मान्छे भएपछि अर्का घर जसरी जानै पर्छ।
त्यत्तिकै अब फुट्ट फोहोर फालेको जस्तो फाल्नु भएन के अरे मान्छेको छोराछोरी के फोहोर फालेको जस्तो फालिदिने।
अरू त बरु आफ्नो छोराछोरी छोडेर नि पहिला जान्छन् त, यिनी चाहिँ किन नगएको हो क्या? अर्गेलो भएर बसेको हो यहाँ।
ए बाबा, जाने मन छैन होला, गएन, यही माइरीमा बस्यो, ठिकै भयो त।
जाने मन छैन, बस्न नि चुप लाएर बस्दै त हुन्थ्यो नि। ए शासन चलाउने उहिलेका ती सासूले जस्तो शासन चलाउन पर्ने, फुपू भएर फुपूको ठाउँमा बस्न पर्दैन। आफ्नो छोरा बुहारीलाई नि त्यसरी शासन चलाउन मिल्दैन अहिलेको समयमा त।
ल ल, धेरै गरौँ, त्यो भाँडा धौ,
धुन्छु म त ठिक्क पारेर, गोठको धन्दा गर आफै, गाई उ गर आफै, सब कुरा गर, घाँस काट। अब त्यति खाएको भाँडा नि मैले माझ्न पर्छ भने तिम्रो फुपू भएको के काम?
त्यो भाँडा धुने, त्यो पानी छैन पानी ल्याउने।
जहिले जहिले भदाले पालेर बस्ने हो र जाने। झ्याउ लाग्छ मलाई त यिनलाई देखेर।
अनि त्यो चाहिँ फुपू
नभए बरु छैन भन आनन्द हुन्थ्यो, भएपछि त यसो गरिदिन पर्यो नि।
धेर नकराउ क्या, धेर नकराउ। फुपू नि यही घरमा बस्दाखेरिमा के भारी भयो तिमीलाई?
भारी त हुन्छ त। मान्छेले आफ्नो सासू ससुरा त पाल्न मान्दैन, झन् फुपू फुपू भनेको त कहाँ हो कहाँ हो।
फुपू भनेको सासू सरिया नै हो। अनि बा पनि छ, बा अनि के, अनि बाले पनि अनि काम गर गर भन्ने र बालाई पनि।
ए सकेको काम त जसले पनि गर्न हुन्छ। सासू न ससुरा न बुहारी न छोरा न, सक्दाखेरि सासू ससुराले गर्दा नि हुन्छ, नसक्दाखेरि दुख बिमार हुँदा बुहारी छोराले नि नगर्दा नि हुन्छ।
ल ल,
खाना चाहिँ हुने, काम गर्न हुने भनेर कहाँ लेखेको हुन्छ?
धेरै भाषण नगर, यो भाँडा धुने, पानी थाप्ने, अनि बस्नु भाउ के के गर्ने गर।
म त धुँदैन, आज तिमीले धौ न त एक दिन, तिमीले धुन आउँदैन? खाना त सबैले हुन्छ त, भाँडा चाहिँ छोरी मान्छेले मात्रै माझ्न पर्छ भन्ने हुन्छ? माझ आज एक दिन, म हेर्छु कसरी माझ्ने रहेछौ।
ए
तिमीले थुतुनो बजा जस्तो हुन्छ कि अनि माझ्दाखेरि कस्तो हुन्छ अनि थाहा पाउलौ।
तिमीले मलाई ल्याएको कि मैले तिमीलाई ल्याएको?
ए तिमीले ल्याएको भनेर चाहिँ सब कुरा गर्न पर्ने मैले?
गर्नु पर्दैन यो भाँडा धुने, त्यो
त्यसो भए मैले लग्छु, मैले लगेर माइतीमा राख्छु, अनि तिमीले पनि मैले जसरी काम गर त ल, कसरी गर्ने रहेछौ।
भाँडा धुने, कसार लाउने, नाउलाई छिम्काउने, जाँडो पिन्ने, ए मैले पो गर्ने हो।
कसरी हुन्छ, जसले गर्दा पनि हुन्छ, खाना चाहिँ हुन्छ।
ए ल सुन्नु,
अब अर्काको तिमीहरूले ल्याएर आएको हो, यत्तिकै आएको होइन। ल्याइसकेपछि आइसकेपछि अब त्यस्तो यसले गर्ने उसले गर्ने हो, यस्तै यसले गर्ने र उसले गर्ने भनेर छुट्याएरै यो संसार यस्तो भएको हो क्या।
ल बाबा,
काम भनेको त जसले सक्छ जसले देख्छ उसैले गरिहाल्ने हो। यसरी छोरीले मान्छेले गर्ने भने साँचेर चाहिँ राख्दिन हुँदैन।
हामी छोरा मान्छे त बाह्रको घोचा भनेर भन्छ, बाह्र घोचा हो, बाहिर जाने, कमाउने, ल्याउने।
ए बाह्रको त्यसो भए जाऊ न त, अनि किन बसेको छौ त थुप्रेर यहीँ घरमा? जाऊ बाहिर कमाउन जाऊ, म सबै गर्छु।
म त
छोरी मान्छे जसरी घर कुरेर बस्न पर्छ?
घरमा पनि बस्नु परेन।
पर्छ,
घरमा अब बस्दाखेरि त यस्तै दिनरात सधैँ यसरी बाजेर हुन्छ।
बाजेर भइहाल्छ नि, सधैँ सँगै भएपछि त बाजिन्छ। टाढा जान पर्छ, 2-3 वर्षमा आउन पर्छ, अनि ए आएछ भन्ने चिज पनि हुन्छ, अनिखेर मिलिन्छ। 24 घन्टा यसरी घर बसेपछि त्यस्तै हो। छोरी मान्छे जसरी छोरी मान्छे हो क्या घर सम्हाल्ने त, छोरा मान्छे त विदेश जाने, कमाउने ल्याउने, यसरी कमाएर ल्यायो भनेदेखि झगडा पनि हुँदैन।
लो न, लो न भाँडा धो न, भाँडा चाहिँ धो के।
म त धुँदैन भाँडा, म त अघि भनेको मैले धुँदैन भने खुरुक्क त्यो भाँडा माझ। म त गएँ घाँस काट्नलाई गाईलाई, गाईलाई घाँस पनि तिमीले काट्ने होइन, छोरी मान्छेले गर्ने हो भन्ने, यो भाँडा पनि छोरी मान्छेले माझ्ने भन्ने, सबैतिर 100वटा हात छ छोरी मान्छेको चाहिँ। म त गएँ गोठ, यसै पनि गोठा आफै जान पर्ने हो। यो भाँडा माझे पनि त्यो खुरुक्क माझेर राख भाँडा, होइन भने भरे म त्यहीमा पकाइन्छु।
अनि घाँस काट्न जान्छु भन्छ, खै नाम्लो डोको के पनि छैन।
उही गोठमै छ त, अब नाम्लो डोको किन चाहियो?
ए गोठमा छ,
गोठमा राखेर आएको छु नि, के 24 घन्टा ल्याउने लाने गर्ने हो र? उहीँ राखेपछि आनन्द हुन्छ। गोठमा यहाँ घरमा चाहिँ डोको भात पकाउन ल्याउने हो र? उहीँ गोठमा चाहिने हो, त्यही भएर उहीँ राखेर आएको हो।
गृहमन्त्री जस्तै भाषण ठोकेर के लास्टमा मैले नै धुनु पर्ने भाँडा पनि यार। हेट, कतिको जुठो छ। ए धोइसक्यो भनेर भित्र लान्छु कि हो, सबै भाँडा धुनु लाएर यार, हेट बर्बाद भयो नि यार।
म एकछिन घर छोडेर कहीँ जान्न हुने। त्यहाँ मेरो बहिनीलाई केही एक शब्द मात्रै बोलेर अलिकति मात्रै चित्त दुखाएर छ भने मैले जान छ यिनीहरूलाई। यिनलाई सानोमा पाले, ठुलो बनाए, हुर्काए। अहिले यिनले अब यो झड्केला छोरा बुहारीले अहिले मेरो बहिनीलाई त्यहाँ केही मात्रै छिरिक्क अलिकति मात्रै शब्द सुनेको चित्त दुखाएको थाहा पाएँ भने मैले जान्छु। मेरो बहिनीको लागि त्यहाँ केही भनेको छ भने यी झड्केला छोरा बुहारीलाई, यी कसका छोरा कसको छोरी हुने बुहारी हुन्, अहिले आएर मेरो बहिनीले हरेक कुराहरू गरेर जमाएर दुःख गरेर बसेर आएर खट्ट बसेर खाएको मेरो बहिनीलाई त्यहाँ एक शब्द मात्रै एक वचन मात्रै बोल्यो, त्यत्रो दुःख गरेर त्याग गरेर तपस्या गरेर त्यत्रो दुःख गरेर जमाएर राखेको सम्पत्ति मेरो बहिनीले मेरो झड्केला छोरा र बुहारी त आएर के आएर टुकसुक्क बसेर मजाले खाएको त हो नि। त्यसरी खाँदा केही भनेर थाहा पायो भने मैले जानेको छु। त्यहाँ केही एक शब्द पनि बोल्न पाउँदैन मेरो बहिनीलाई। मेरो बहिनीले मेरो झड्केर छोरालाई, त्यो झड्केर छोरालाई मेरो बहिनीले आमालाई जस्तै गरी, आमाले जस्तै गरी हुर्काई बढाई ठुलो बनाई बेदान गरी राखेकोलाई त्यहाँ छिरिक्क मात्र एक वचन एक स्वर मात्रै सुनेको थाहा पाएँ भने, अलिकति मात्रै चित्त दुखाएको मैले सङ्केत पाएँ थाहा पाएँ भने मैले जानेको छु त्यसलाई, त्यो धर्केर छोरालाई मैले जानेको छु। घरबाट कसरी निकाल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो त्यसलाई के थाहा। मेरो बहिनीले दुःख गरेको राखेको सम्पत्तिमा आएर ठट्ट खाएको त होइन। ए त्यसले के बुझेको छ, के चिनेको छ, के जानेछ, जे जानेछ जे भन्नुपर्छ म भन्छु त्यसलाई, त्यसलाई थाहा छ। ए झड्केला छोरा हेर ठक्क तेरो बुद्धि
के भयो बा, के भयो,
होइन, तेरो बाउकै सङ्गति यति छ क्या हो, तेरो भाँडा माझ्ने बहनी ठक्क तेरो बुद्धि।
के गर्नु अब?
अब नाम त झड्केला, बुद्धि चाहिँ कस्तो होला।
बुहारीलाई धु भनेको धुनु लाग्यो बुहारीलाई, बुहारीले नधुने अरे, मलाई कराएर उठ्यो गोठमा गाईलाई घाँस काट्नु गएको छ।
अनि एउटा आफ्नो श्रीमतीलाई कग्र्याएर तलाउनु सक्दैनस् त तैँले?
भनेको नि बाबा मान्दैन।
थक्क, तेरो यही बुद्धि छ र यही चाहना छ भने तेरो नागरिकता जन्मदर्ता खारिज गरिदिने, याद गर तेरो बुद्धि।
ए गर्दा हुन्छ बा, त्यसो नभन्नु के बा। अब यही घरमा अब म हुर्के, आमा पनि ल्याइहालेँ, मेरो आमाले पनि, आमाले ल्याए पनि आमा अब पछि मर्नुभयो। अनि यही घरमा हुर्के, अब तपाईँको नामबाट नागरिकता जम्मा दर्ता सबै बनाउनु भएको छ। अनि तपाईँलाई खारिज गर्दाखेरिमा म चाहिँ कहाँ गएर बस्ने बा?
तेरो बुद्धि यही हो, तेरो ध्यान यही हो। अब एउटा राम्रो गर्छ भने त गोरुले जस्तो मुतेर हिँड्छ बाटो बाटोमा, गोरु मुते
अनि मुट आएपछि त मुट्नु पऱ्यो नि त, अर्काको टोइलेटमा मुत्नु दिँदैन, अनि मुट्नु पऱ्यो त।
मुतेर मात्रै हुन्छ, मुत्नु मात्रै भनेर हुन्छ, खाना मात्रै भनेर हुन्छ, एउटा ज्ञान बुद्धि समान हुन्छ। तेरो बाउले के यो भाँडा माझ भनेरै पठाएको छ कि ज्ञान के हो?
के गर्ने, बडीलाई भनेको बडी यो म ढुन्न भने रिसाएर गएको छ, उता
रिसाएर गएको छ अरे।
गोठमा गएको छ त्यो बस्तुले घाँस काट्नुलाई।
ओ गोरु मुते झड्केलो, तैँले बे गरेको कि बुढीले तँलाई बे गरेको झड्केलो भन् त?
बुढीले चाहिँ मलाई बिहे गरेर ल्याएको अरे, त्यही भएर भाँडा धुन लगाएको।
बुढीले चाहिँ तँलाई बे गरेर ल्याएको हो?
खै त्यसै भन्छ के अरे,
थुक्क तेरो बुद्धि। त्यसो भए त फरेला रे,
खै फरिया मागेको, फरिया र चोलो मागेको, अब सिलाएकै छैन, अब तिमीलाई ठिक्क हुने यहाँ छैन भनेर भन्यो बुढीले, नत्र अघि म त लाएर बस्थेँ म।
चोलो लारिन्, त्यो धोती लाएर किन बस्छस् त त्यसो भए?
कहाँ धोती पँच लगाएको, पँचमा लगाएको त धोती रह्यो।
ओए झड्केलो छोरा, तँ आइमै मान्छे भएर पहिला पनि धोती जस्तो देख्छस्। जा
आइमा मान्छे नै हो, छोरा मान्छे हो नि।
जा खुरुक्क अगाडि बढेर चडाम्म हानेर लिएर आइज गालै गालामा।
ल ल हुन्छ हुन्छ, म जान्छु, भाँडा पनि धोइ सिद्धायो।
आइमाई जस्तो
ल
छोरा मान्छे भनौँ भने अब पहेँला लागेको छ, छोरी मान्छे भनौँ भने अब चोलो फरिया लागेको छैन।
ए गयो।
आइमाईले बिहे गरे कि लोग्नेमाले बिहे गरे भन्दाखेरि स्वास्नीले मलाई पनि बिहे गरे भन्छ। थुक्क गोरु मुते जा लिएर आइज।
के गर्ने अब, गर्नु मान्दैन, नगरेपछि आफूले गर्नुपर्छ। ल
तँ जस्तो
म लिएर आउँछु लु,
गोरु मुतेलाई त हेप्छ, जडेम हानेर लिएर आइज जा, छिटो आइज त।
म बरी लिएर आउँछु लु। ल ल ल।
हेर त्यहाँ बुद्धि, गोरु मुते जड्केलो बुद्धि नि झड्केलो, मान्छे नि गोरु मुते। म लोग्ने छोरो भएर भाँडा माझ्छ अरे, भाँडा माझ्नु त आइमाईले हो, आइमाईले। त्यो श्रीमती छैन, श्रीमतीलाई तलाउनु कसरी हुन्छ, फगाउनु, ख्याल गरेर हुन्छ कि साँच्ची गरेर हुन्छ कि हाँसेर हुन्छ कि जिस्काएर हुन्छ कि ठट्टा गरेर हुन्छ कि, त्यसलाई एउटा रमाइलो पो दिनुपर्छ त। अर्काको छोरो अर्काको घरबाट आएको झड्केलो, के अब त्यसको बाउमा भाँडा माझेरै बस्यो होला, स्वास्नीले पनि तलाएर भाँडा माझ भनेकै होला। त्यो भए पनि अब त्यसको आमा मैले अब त मेरो इज्जत त राख्नु पऱ्यो नि।
कस्तो दिक्क लागेको होला, टाउको दुखेर सनसन पारेछ।
के हो फुपू, जहिले सुकै नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्ने त नि।
आजभोलि खै के भएको के भएको, ज्यानलाई सन्चै नभए जस्तो हुन्छ।
जहिले त्यस्तै हो तपाईँको सन्चो नहुने त, कहिले पनि सन्चो भएको सुनेको छैन मैले त।
कहाँ जान लाग्यो म?
घरमा चाहिँ के काम गर्नुपर्छ भनेर यहाँ आएर बस्नु भएको?
होइन, ऊ खोस्टा लिएर आएर त्यहाँ राखेको थिएँ, अब घाँस काट्न जान्छु भनेर ठिक पारेको, ल्याउ म घाँस काट्न जानु।
कष्ट देखाउनलाई जान लागेको घाँस काट्न, फेरि कहिले न घाँस काटेको जसरी
कस्तो देखाउनलाई हो र, कस्तो कहिले न भन्छौ, काटेकै छु त है, किन यस्तो रिस गर्छौ?
कहिले काटेको छ? जहिले सुकै बिरामी भए मात्रै भने सुन्छु म त।
अब बिरामी भएको ज्यानलाई त बिरामी भयो त भन्न पर्यो त बाबै, किन रिस गर्छौ?
घर गएर सुतेर बस्ने, अब बिरामी भएको मान्छे के घाँस काट्न जान पर्यो त?
ल्याउ म घाँस काट्छु, घर गएर भात तरकारी पकाऊ।
फेरि तपाईँको त्यो दाई भनाउँदोलाई कुरा लाएर उल्काउनलाई टाउको दुखी दुखी घाँस काट्न जान पर्यो भनेर भन्नलाई
होइन, मैले कहिले कुरा लाएर उल्काएको छु र, किन मलाई यस्तो देखि सन्नौ तिमीले, ल भन त।
जहिले सुकै लाउनुहुन्छ नि।
घर घर खुर्क भात पकाउने, घाँस काट्न जान पर्दैन, म काटेर ल्याउँछु।
मैले भात पकाउन सक्दिनँ बुहारी, त्यो ग्यासमा मैले ऊ पनि हुन्न, तिमी जाऊ पकाऊ, मलाई खोइ त डोको ल्याऊ, म एक डोको घाँस लिएर आउँछु।
भाग्यमा हुन पर्यो नि ग्यासमा पकाउन त, भाग्य नभएपछि त्यस्तै हो क्या।
त्यही त मेरो
ग्यासमा नजानेदेखि चुलोमा पकाउने, दाउरा ल्याएर राख्दै त भिजेको छ।
दाउरा भिजेको छ, सल्किन्न के आगो,
बुद्धि ढङ्ग पुर्याएर भित्र राख्न पर्यो नि त, पानी नपर्दै भित्राउन पर्यो, सब कुरा सिकाउन पर्छ। घरको काम गर्न पनि त्यति घरको काम त गर्न सकिन्छ त नि, बाहिरको काम नलाएपछि त।
धेरै नकराउ, ल्याउ डोको, म जान्छु घाँस काट्न, तिमी जाऊ के घर खाना पकाऊ। अहिले दाइ आएर रिसिनुहुन्छ समयमा खाना नपासी।
त्यही रिसियोस् मलाई गाली गरोस् भनेर त यतातिर आएर तेर्सो परेको हो त नि।
म अहिले त भ्याउँछौ त तिमीले पकाउन, डोको ल्याउ न, तिमी जाऊ, म यतै यतै काट्छु, तिमी जस्तो टाढो जान नि पर्दैन मलाई घाँस काट्न।
अनि टाढाको चाहिँ कहिले ल्याउने नि? टाढाको ल्याउनु परेन। अब दसैँ लागेपछि त उहाँ टाढादेखि ल्याएर त खुवाउन सकिन्न होला, दसैँमा त वरिपरिको काट्न पर्छ। टाढाको अहिले नकाटेपछि दसैँ तिहारमा नजिकको, अहिले नजिकको खाना चाहिँ दसैँ तिहारमा चाहिँ कहाँबाट ल्याउने?
पुग्छ के, बर्खाको घाँस हो, जति नि पुग्छ, तिमीले त्यत्रो टाउको दुखाउनै पर्दैन बुहारी, खोइ ल्याउ।
पुग्छ। दसैँमा मासु भित्राएपछि चाहिँ बुहारी टाढा घाँस काट्न जाओस् अनि खर्लप्प मासु भात एक्लै खाम्ला भनेर होला होइन?
किन त्यस्तो सोध्छौ के, किन त्यस्तो सोध्छौ तिमीले?
त्यस्तो सोच्ने।
यहाँ कुरा गर मसँग आऊ, किन त्यस्तो सोध्छौ तिमी? पोइ जाबो उहाँ भाउजूले ल्याएकोलाई मैले त्यस्तो हेरेर स्याहारेर त्यत्रो गरेर बिहादान गर्ने, मैले केटाकेटीमा त्यसलाई घाँडो मानेको थिएँ र अहिले तिमीहरूले मलाई यस्तो घाँडो मान्ने भनेको के?
ए तिमीले गर्यौ कि गरिनौ के थाहा, अब उसका बाउआमा मरेका थिए र जिउँदै हुँदाहुँदै तिमीले गर्छौ?
भाउजू मरेर त मैले उसलाई हेरेर बसेको त, दाइले त उहिले लगेर फिर्ता दे भन्थे, उताको तिम्रो ससुरो नि जण्या एक नम्बरको थियो अरे।
भन्थे
मैले त तिम्रो उसलाई आमा जस्तो गरेर पालेपछि त तिमीहरूले नि त मलाई सासू जस्तो मानेर राख्न पर्यो त बाबै।
हुन्छ, आफ्नो सासूलाई त पाल्दैनन्, अब अर्काको यो को न कोलाई पालेर बस्छन्, अब काम नपर।
अनि मैले हिजो को न को भनेर तिम्रो पहिला लडेर एकातिर छोडिदिएको भए
अनि छोडिदिन पर्थ्यो त किन ल्याएर पालेको हो त नि?
हामीलाई त देखेपछि माया लाग्यो पाले।
माया लाग्छ, माया गर्ने जस्तो छ बेहोरा पनि, पहिले नचिनेको जस्तो कुरा गर्ने। केही न केहीको आश र लोभ नभइकन तिमीहरूले ल्याएर पाल्छौ।
त्यहीसँग
तिमीहरू कस्तो मान्छे हो मैले चिनेको छैन।
त्यही त हामीलाई त आश र लोभ मात्रै हुन्छ। अब
यत्तिकै तिमीहरू त्यो केही लोभ आश नभइकन गर्ने खालका मान्छे हौ, केही स्वार्थ नभइकन।
यो अर्काको सिसो बासो भनेको चाहिँ यस्तो हुँदो रहेछ के, केटाकेटी हुँदा आफ्नै लाग्छ, जताबिति प्यारो लाग्छ, यही हो मेरो जिन्दगी, यसलाई रुवाएर मैले अन्त बिहा गरेर नि के गर्ने, छोरछोरी पारेर नि के गर्ने, यहीलाई हुर्काए यहीलाई बढायो भने राम्रो हुन्छ। अब आमा नि मरेर गइहाले, अब उताको बाउ नि त्यस्तै छ अरे, अब दाजुले नि देख्न सक्थेनन्, झन् दाजुलाई कति सम्झाइ बुझाइ गरेर अब त्यसरी हुर्काएँ बढाएँ पढाएँ। अब अहिले आएर अब यस्तो देखिसन्न देखिसन्न मैले नराम्रो नि केही गरिदिएको छैन। दाजुको बानी त हिजो मलाई नि त्यस्तै गर्थे, आज उसलाई नि त्यस्तै गर्छन्। अब दाजुलाई मैले गर्नु भनेर गर्ने नि होइन नि, दाजुको रिसै बुद्धि बेहोरै त्यस्तो छ। अब बुढो मान्छे दुई चारवटा कुरा त सहिदिन पर्यो। अब यत्रो अंश बन्ड सबै खाने उनीहरू नै हुन्। अब हाम्रो खुन नभए पनि हाम्रै खुन जस्तो मानेर दाजुलाई पनि त्यत्रो सम्झाएर नागरिकता जन्मदर्ता दुनियाँ बनाइदिन लाएँ। अब अहिले आएर अब मलाई यस्तो गरेको देख्दा चाहिँ मलाई त सबै खारेजै गर्न मन लाग्छ कि यो होइन हाम्रो भनेर सबै लिलामै गर्न मन लाग्छ त म त। हुन्छ नि मान्छे भएर एउटा बेहोरा तरिका, एउटा नागरिकता नभएर मान्छेले कति दुःख पाछन्। मैले आफ्नो सोचेर त्यसलाई नागरिकता बनाइदिनु दाजु भनेर त्यत्रो गरेँ, यसको त नागरिकता नहुने यसको पोइको हो भने अनि कहाँ गएर के गरेर गरी खाँदा रहेछन् अनि थाहा पाउँथे नि। यहाँ घमण्ड गरे जस्तो हुन्छ र जिन्दगी समय छ।
यति घाँस सनक्क पार्न पाएदेखि अब यो खनेर साग छर्न हुन्थ्यो, साग छर्न ढिला भइसक्यो, अरूको बारीमा खाने बेला भइसक्यो, आफ्नो चाहिँ फेरि यस्तो छ।
ए बुढी
के भयो? किन पछि लागेर आएको फेरि?
घर हिँड्दा घर जाऊँ,
किन जाने घर? भर्खर एक मुठी घाँस काटेको छु आएर
घाँस सास भरे काटौँला।
भरे काटौँला। गाईको थलामा चाहिँ तिमी गएर तेर्सो पारिदिन्छौ?
त्यही बिहान काटे घाँसहरू पनि छ त है।
बिहान काटेको घाँस राखी छरेछ, पूजा गरेर राख्ने हो, घर लगेर गाईलाई खुवाउनु पर्दैन।
खुरोको हिँड्ने, त्यो बाउ आएको छ, बाउले बोलाएको छ क्या।
किन बोलाएको बाउले? तेरो बाउले तेरो फुपूले बोलायो भनेर पछि पछि दौडेर मात्रै हिँड्नु? यो घाँस चाहिँ काट्न पर्दैन?
बोलाएपछि ठुलो मान्छे बोलाएपछि जाने त
जाने त जाउ न तिमी नै, तिमी भएपछि भइगयो त, म किन जाने हो र? त्यही फुपूले बोलायो बाउले बोलायो भनेर तिनीहरूको पछि लागेर त अनि कहिले प्रगति जिन्दगीमा गर्न नसकेको।
उसलाई झ्याराममै दिन्छ अनि थाहा पाउँछ फेरि। घर हिँड।
तिम्रो यहाँ म कमाएर आएको हो झ्यारा मेदिन।
हिँड्ने क्या हिँड्ने, बाउले बोलाएको छ क्या हिँड्नु क्या।
घाँस काट्न आएको मान्छेलाई एक मुठी नकाटेर हिँड हिँड
भरे काटौँला नि,
भरेर भोलि भन्दा भन्दै यहाँ अरूको बारीमा साग टिपेर खाने बेला भइसक्यो, आफ्नो बारीमा छर्या छैन, कहिले छर्ने हो?
सेरममा दिन्छु म त, हान्छु म त फेरि। घरे हिँड्नु।
लु हान त, किन नि खोजेको? ए हँस्यालाई काटेर अहिले यहीँ पोखिदिउँला नि फेरि म त।
त्यसले बोलाएको छ क्या जाम,
मलाई अनि सिँगै तँ तेर्सो परेर बस्न त। या
अझ पनि हान्छु म।
तैँले खोजेको हो, तैँले खोजेको हो, तैँले खोजेको हो। मलाई कमजोर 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 सम्झेको, मलाई कमजोर सम्झेको, मलाई कमजोर सम्झेको, हेपेको मलाई, मलाई कमजोर सम्झेको, चुप लागेर बसेर हेपेको, चुप लागेर बसेर हेपेको, चुप लागेर बसेर हेपेको, मलाई कमजोर सम्झेको। छोरी मान्छे त, छोरी मान्छेलाई तैँले मलाई हेपेको, केही गर्न सक्दैन भनेर पिट्ने त, तेरो बाउको तेरो फुपूको कुरा सुनेर पिट्ने मलाई, तेरो मारे त। सामान्तीहरू सबलाई कुटेर मारेर बरु हिँड्छु म। यिनीहरू त्यसको बाउको कुरा सुनेर यहाँ मलाई कुट्न आएको, यसले मलाई कुट्ने, म कमाएर जसरी यसको घरमा आएर मरिमरि दुःख गर्ने, अनि यसले मलाई कुट्ने, त्यही फुपू र बाउको कुरा सुनेर यो कुट्न आएको। कहिले त झोक चल्छ यसको घरमा कमाएर जस्तो गरेर काम गरेर बस्नुभन्दा त बरु एकतिर गएर काम गरेर खाम जस्तो रिस उठ्छ। फेरि के गर्ने अब, नआउनु आइसकिहाले होस् भनेर गरौँ। यिनीहरूले हेपेको सबलाई हानेर एक एक गरेर मारिदिउँ जस्तै रिस उठ्छ मलाई त। हँस्या पनि कहाँ पुग्यो, कता फाले रिसाको झोकमा छैन त, यहाँ फालेछु।
लु अब सानो कुकर नि ल्याउँदैनन्, यो चारजनालाई यत्रो कुकर चाहिने नि होइन, कितोमा पहिला दाल पकाएर खनाएर अनि योमा पकाउने हुने हो भनेको नि टेर्दैनन्। के गर्ने बाबा, अब बोले आँखो भइन्छ, नबोले नबोली बस्न नसकिने रहेछ देखेपछि के गर्ने।
ए बहिनी,
हजुर
तैँले गर्न के ल भन्,
के गर्नु लाउनु दाइ देख्नुहुन्न?
त्यो भाँडा किन माझी छोडिदे।
भाँडा अहिले माझेर उहाँ भात पका भनिछ क्या बुहारीले, बुहारीले भने कि
कसले भने कसले पर्दैन बहिनी। हेर, तैँले भाँडा माझ नमाझ, त्यो झड्केलो छ नि, झड्केलो, झड्केलोले माझ्छ।
त्यही अब उसले माझेको होला के रे, केही न कामको जुठै नगएको माझेर छोडे अब माझ्छ। उहाँ बाटामा घपलक्क हालेको भाँडा आफू भन्ने हो भने जुठो फेरि एउटा केही गएको छैन, अनि के गर्ने?
यता सुन बहिनी, धेरै कुरा नजान त। त्यो झड्केलो छ नि, झड्केलो छोरोले आएर त्यसले सबै माझ्छ। तैँले
उसले ढङ्गले माझ्दैन क्या, उसको स्वास्नीले उसलाई टेर्दिन, अनि के गर्ने त दाजु, के गर्ने
टेर्दिन भनेर हुन्छ, त्यसको बुद्धि कमजोर भएपछि त्यसले नमाझेर के गर्नु त? हेर बहिनी, तैँले पहिला सानोमा त्यो झड्केलोलाई तैँले कति दुःख गरिस्, कति खान्दिस्, कति नुहाइदिस्, कति लुगा धोइदिस्, कति पढाइदिस्, तैँले त्यत्रो दुःख गरेर तैँले बढाइस्, हुर्काइस्। अहिले आएर तैँले भाँडा माझ्नुपर्छ? त्यो भाँडा छोडिदे छिटो, नमाझ।
दाजु, त्यस्तो नगराउनु के। अब उनलाई नि, उसलाई पो गरेँ मैले, अब उसको पनि स्वास्नी आइसकी, अब स्वास्नीले हामीलाई पाल्न कर मान्दिन, यिनी जाबा को हुन् को हुन्, यिनीहरूलाई किन पाल्ने, आफ्नै सासू ससुरा त पालिन्न अहिलेको जमानामा, यिनी जाबाहरू को हुन् को हुन् भन्छ खालि। अब गाह्रो छ त नि अब त्यो भतिजोलाई पनि, अब के गर्ने?
ए अहिले भतिजोलाई गाह्रो छ भनेर तँलाई माया गर्यो, माया लाग्यो होइन?
माया त आफूले हुर्काएको गुमुत सोरेको, अब माया त लाग्छ त दाजु।
हेर बहिनी, मैले भनेको छु नि त, खुरुक्क त्यो छोड, होइन भने फेरि अहिले दाजुबहिनी नराम्रो हुन्छ, गर्छ सबै त्यसैले गर्छ।
त्यस्तो नभन्नु के दाजु, बसेर ज्यान ठुलो हुने नि होइन, मोटाउने नि होइन, किन त्यस्तो भन्नुहुन्छ?
यदि तैँले भाँडा माझ्दैनस्, के तैँले यदि भाँडा माझ्नुलाई छोड्दैनस्, त भाँडा माझे माझे गर्छस् भने त्यो झड्केलोको म नागरिकता जन्मदर्ता खारिज गरिदिन्छु, थाहा छ?
अनि बुढेसकालमा चाहिँ कसले पाल्ने हो के बा, हामीलाई कसले पाल्ने हो, दाइ हो कि बा हो?
होइन भने माया गरेर मैले होइन भने छोड्न छोडिदिएँ।
बुढेसकालमा पाल्न परेन, सबै उनीहरूको भर।
बुढेसकालमा पाल्नु पर्छ, बुढेसकालमा खानुपर्छ भनेर मैले सबै जन्म दर्ता नि गरिदिएको छु, नागरिकता बनाएको छु। यदि हेर बहिनी, त भने मान्दैनस् भने तेरो र मेरो बोलचाल पनि हुँदैन, त्यो झड्के छोराको नागरिकता जन्मपत्र पनि खारिज हुन्छ, थाहा छ?
त्यस्तो भन्न हुन्न के, त्यस्तो भन्न हुन्न। म यो जाबो यति भाँडा माझेर म सानो भछु र दाजु, किन यस्तो कुरा गर्नुहुन्छ?
भन्न हुन्छ, छुट्याउ छोडिदेऊ त्यो, त्यसैले मान्छ।
म भात पका भनी छ, अहिले आउँदा भात पाकेको देखिनँ भने रिसिन्छ।
त्यत्रो माया गरेर त्यत्रो हुर्काई बढाइ गरेर त्यहाँसम्मको बनाइदिएको अब मेरो झड्केलाई अब बहिनीले चाहिँ आएर अब सहयोग गरे होला, भाँडा माझ्दैन मैले माझ्छु भनेर पर्दैन बहिनी, त्यसैले माझ्छ, त्यसले नमाझेर कसले माझ्छ?
त एउटीले कता कता गरोस् त नि, अब रिस पनि उठ्दो हो दाजु, यस्तो बुढेसकालमा तातो रिस गर्न हुन्न, चुप्प लाग्नु। अहिलेका केटाकेटी हुन्, अब सहन्नन्, अब हाम्रो गुण उनीहरूले बिर्सिसके, अब किन पालिथिस् त, ल फाल्दिया भए हुन्थ्यो भन्छन्। अब त धेरै जवाल सवाल गरेर नि काम छैन हेर्नु, बरु चुप्प लाग्ने, एउटा कानले सुन्ने अर्को कानले उडाउने। अब उनीहरूलाई नि यहाँ बसेपछि पाल्न टाल्न कर लाग्छ दाजु। अब भयो के यो धेरै डिस्कस नगरौँ के, दुनियाँ समाजलाई नि रमिता भयो हाम्रो घर त फिल्म हेर्ने जस्तो ए छतमा निस्केर हेर्छन् दुनियाँले।
होइन, दाई मात्रै कुन खालको दाई, कुन दर्जाको दाई, कुन समाजको दाई हो याद गर, तैँले बुझेछस्? त्यो समाजको त्यो दर्जाको बहिनीले आएर आज भाँडा माझ्दाखेरि हाम्रो नाक कहाँ जान्छ?
कहीँ जान्न, कहीँ जान्न,
कहीँ जाँदैन, कहीँ जान्छ, यहीँ छ नाक, यहीँ छ भन न।
यहीँ त छन्, कहाँ गएर उडेर गएर
बहिनी सुन मेरो कुरा, जुठा बहादुर जुठे भनेपछि यो गाउँ थर गरेर बस्ने यो टोलको मान्छे इज्जत भनेको कमाएर कमाइन्छ बहिनी।
भयो के।
जुठेको बहिनी त तैँले के पनि गर्नु पर्दैन।
म त कसको कुरा सुन्ने कसको नसुन्ने मलाई दिक्क नलगाउनु। अहिले बुहारी आएर रिसिन्छ, अब भाँडा धोइनुहोस् भात पकाइनुहोस् भनेर। अब भाँडा धोएर भात पकाऊँ भने अब दाजुले किन किन उत्तिकै मलाई चाहिँ म बरु हिजो केही कसैको नसोचिकन एउटा टिपेर पोइला गयो भने मलाई ढुक्क हुने रहेछ। यो बुढेसकालमा मलाई यति घाँडो गराखौ, यति घाँडो गराखौ, म त मर्छु होला के कुन दिन कहाँ गएर।
यता सुन बहिनी, जुठेको बहिनी हो, जुठेको बहिनीलाई कुन एङ्गलमा राख्छु, कुन तरिकामा राख्छु भन्ने थाहा छ? म त महारानी गरेर राख्छु, महारानी जस्तो। त्यस्तो गरेर राख्ने भने सोध बहिनीलाई आज आएर भाँडा माझ्ने, इज्जत कमाएर कमाइन्छ, समाज कमाएर कमाइन्छ। भाँडा भनेको त जतिखेर जसले नि माझ्छ, त्यही झड्केलो छोराले, त्यही झड्केलो ल्याएर माझ्ने हो, त्यही झड्केलो ल्याएर काम गर्ने हो। त्यसले सबै यो घरको काम नगरेर, त्यसले नगरेर कसले गर्छ?
झन्डै मारेन हौ, लात्तै लात दिएर झन्डै मारेन मलाई। ए बा, मलाई त झन्डै मारेन त्यहाँ घाँस काट्ने ठाउँमा लात्तै लात दिएर बक्सुन बक्सुन दिएर मलाई झन्डै मारेन, भागेर आएको म।
ए ए त भागेर आएको
अनि भागेन भने मार्थ्यो त्यहाँ, हतार हतार फुट्केर आएँ म।
ठिक्क नामर्दो। तँ हेर, तँ स्वास्नीको कुटै खाएर बस्ने, तँ जुठेको छोरा भन्नु तँलाई लाज भयो। मलाई चाहिँ लाज भयो, मलाई तँलाई त केही लाज नै।
मैले चेरममै दिउँ भनेको कहाँ चेरममै दिनु, उल्टै चेरममै दिएर यहाँ ढाँट साट यहाँ झन् खुस्काएको, यस्तो त जोडे घट्दै झन् खुस्केको, फुट्केर भागेको म, नमार थियो त्यहीँ।
आफूले ल्याएको श्रीमतीले तँलाई आफ्नो बुढालाई कुट्ने गरेर त के सहेर बसेको, तँ नामर्दो अलिकति इज्जत छैन, तेरो हितमत छैन।
थियो नि अब।
म गाउँ हल्लाएर बसेको जुठे भन्ने मै हो, जुठेको छोरा पनि तै हो। त्यस्तोरी बसेको मान्छे अहिले आएर ए बा मलाई यो बुढीले कुट्यो भनेर मलाई कुर्लाउनु तँलाई लाज हुँदैन? ए जाउँ तेरो हेर, तर म मिलेर यस्तो नामर्दोको, तर म मिलेर तेरो जन्म दर्ता नागरिकता खारिज गर्छु ल।
ल हुन्छ अब।
ए अनि यस्तो नामर्दोको नगरेर कसले गर्नु? स्वास्नीले कुटेको त ढाड दुख्यो आमा बा भनेर दौडेर आउनेको एउटा हुत्ती नभएको, फुक्क त एउटा हुत्ती नभएको।
ए बा,
फेरि अहिले ए बा भन्न, के भन्न आइस ल भन्न।
अब नागरिकता नै खारिज गरिसकेपछि त अब कामै पाइँदैन। अब किन खारिज गर्नु खोज्नु भएको तपाईँले? खारिज नगरौँ न।
अब त एउटा आफ्नो बुढीले यसो न मेरो बुढा आयो भनेर कुरा गर्न अघि बढ्यो, न केही भन्नुलाई अघि बढ्यो। त्यति अघि बढेर ठाउँमा त तुरुरुरुरु कामेर आउँछस् भागेर मलाई कुर्लाउलाई। अनि तेरो नागरिकता खारिज नगरेर कसको नागरिकता खारिज हुन्छ?
अरू जस्तो जे भए पनि नागरिकता चाहिँ खारिज नगरे पनि हुन्थ्यो नि। त्यही नागरिकता भएर त अनि म बस्नु पाएको छु। अब जहाँ जानु मन लाग्छ त्यही नागरिकता बोकेर जानु पाइन्छ। त्यही नागरिकता खारिज गरेपछि मेरो कामै छैन नि।
अनि त आफ्नो बुढीसँग चाहिँ त बोल्नु नसक्ने, अनि बा यत्रो गाउँ हल्लाको बसेको जुठाबार त बोल्नु पर्ने हितमा चाहिँ कसरी आयो त तँलाई? कसरी बोल्ने समय दियो तँलाई? त बोल्नु जान्दैन थिइस्, बुढीसँग त भागेर हिँड्ने मान्छे,
अब बोल्नु त अब बोलेको बा, अब नभनेर भनेको बुहारीलाई पनि अब बुहारीले उल्टै अब राम धुलै पिटिहाल्यो अनि म फुर्केर भाग्यो। के गर्ने अब?
तैँले फर्काएर कुरा गर्नु सकिनस्।
कहाँ कुरै गर्नु दिनु पऱ्यो नि। राम धुलै दिएको दिएको छ नि।
तँलाई मलाई यहाँ केही भनिस् भने तेरो ढाड बाँधिदिन्छु, मेरो बाउ ल्याएर तँलाई निशा गरेर लाउँछु भन्न सकिनस्?
भनेको क्या मैले सबै कुरो।
भनेन भनेन भने भए त आफ्नो श्रीमानसँग त श्रीमती त केही न केही त डग्छ डग्छ नि, तैँले भन्नै सकिनस्। भन्न सक्नेको अब यताको अब नागरिकता र जन्मदर खारिज गर्ने होला होइन? अब हेन
भयो बा, म जान्न।
त लाटा के ए हो लाटा, सोझोको काम छैन, बुद्धि छैन भनेको। तँलाई अलिकति दिमाग लगाएर बोल्न, बाउले के बोलेको छ भनेर। तँलाई सधैँको लागि खारिज गर्नु खोजेको हो मैले। त्यो खारिज गरेपछि खोजेपछि खारिज छैन, मेरो बुढाको त नागरिकता छैन भनेर तेरो बुढीको अलपत्र हुन्छ। अलपत्र भएपछि त्यो बौलाउँछ, बौलाएपछि त्यो कहाँ जान्छ कहाँ जान्छ। त्यही भएर तँलाई सधैँको लागि राम्रो दुख सुख पाउने बुढी बिहे गरिदिन खोजेँ क्या, थाहा पाइस्? त्यति पनि तेरो दिमाग छैन। त्यति भनेपछि त नागरिकता खारिज गर्यो भनिन्छ, म बस्न पाउँदैन भनेर त्यसै बौलाउँछ। बौलाएपछि मेरो नागरिकता छैन, मेरो प्रमाणै छैन, अब म कुन आधारमा भन्ने भन्छ, तँलाई छोडेर हिँडिहाल्छ। छोडेर हिँडेपछि अनि तेरो भविष्य त बनिहाल्छ नि। त्यति पनि तँलाई बुद्धि छैन। अहिले त नगर्रे नगर्रे। बाउको त हेर छोरा, हरेक तरिकाको टेक्निकल छ, हरेक तरिका बुद्धि छ, घुमाउनु पनि सक्छ, बन्द गर्नु पनि सक्छ, भन्न पनि सक्छ, हजुर भन्न पनि सक्छ, माफ पनि गर्नु सक्छ, माफी दिनु सक्छ, माफी लिनु पनि सक्छ। त्यस्तो बाउको छेउमा त फेरि मलाई सधैँ म कहाँ गएर खानु, मेरो बुढेसकालमा मेरो प्रमाण छैन भनेर हुन्छ। त्यही भएर तँलाई लाटा गोज्याङ्ग्रा भनेको मैले, हरेक टेक्निकल हुन्छ, थाहा छ तँलाई?
अनि बा, अनि त्यो अनि गइसकेपछि त अनि म जस्तो सोझै केटी हेरेर बिहे गरिदिनु त होला।
बाबा त चिन्तै नमान्न, मेरो स्वामी मेरो बुढा भनेर भन्दा नि मेरो महादेव कहिले दर्शन होला, कहिले आइपुग्ला भनेर 24 घन्टा ध्यान गर्ने बुढी पाउँछ के तँलाई?
हो कि बा? फेरि अहिलेको जस्तै बा उल्टै पिट्ने पाउँछ कि के थाहा।
सबै मान्छे एक नासको हुँदैन, सबै वनमा श्रीखण्ड हुँदैन, साइको सबै गाईको गदामा गधा हुँदैन, सबै मान्छे मान्छे हुँदैन। हेर अहिलेको एकासी नयाँ संरचनामा फेरि फेरि पाई पाई खोजी खोजी हेरी हेरी, त्यति तँलाई थाहा छैन? स्वामीज्यू हजुर भन्ने खालको ल्याउँछ। अहिले त एउटा यस्तो हेर्दाखेरि पनि केही भन्यो कि भनेर अब भाइ नि थोर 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 भारी खालको ल्याउने होइन।
ल त अब के गर्ने, बस्ने हो कि जाने हो?
जाने अब ल हिँड, ल हिँड अब बत्ती भने मान।
साग नि यस्तो पातलो छ, टिपेर एक छाक पनि पुग्दैन, उम्रिँदा नउम्रेछ राम्रोसँग।
अब बुहारी आएर बाजेर च्याठिने होली, दाजुले फेरि किचकिच गरेर घरै बस्न मन नलाग्ने गराउनु भयो। फर्सीको कैँडो फल्यायो भने त्यही लगेर यसो काटकुट पारेर राख्दिन पाए आएर पकाउँथे कि, आई भने नआएदेखि आफै भयो भने पकाइदिन्थेँ। खै केही छैन, फर्सीको झ्याल संसार फैल्या अब छैन, के गर्ने अब, दिक्कै लाग्छ दिक्कै, के चाहिँ गर्ने हो खै। यता पनि छैन उता पनि छैन।
के गरेर घुमेर बसिरहेको हो बारीमा? खाना नि बनाएको छैन क्या हो यति बेलासम्म?
ए दाजु त्यहाँ रिसेर कराएर म त बस्न नसकेर यता आएको हो।
यति बेलासम्म घाँस काटेर त्यत्रो ल्याएर चाहिँ भोक लागेर दौडेर आयो खान भनेर, अब यति बेला नि भात पाकेको हुँदैन।
के गर्दाखेरि
अब बाहिर जानेलाई भोक लाग्छ भनेर जानेर आफै पकाइदिनु नि, घरमा बस्नेलाई त बसिरहनेलाई के भोक लाग्नु हो र?
पकाउँछु भनेकै हो के पकाउँछु भनेर। ए तेरो ससुरोले नदेसी मैले के गर्नु त, बाँच्छन् मुख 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 गाली गर्छन्,
मेरो ससुर हो, मैले भनेको त केही मान्छन्, तपाईँको पो त्यो दाई हो त, दाईलाई सम्झाउन सक्नुहुन्न?
नसकेर त यहाँ यस्तो भयो नि। म यो अचानो भएको छु, तिमीहरू खुकुरी रमरम चलाउँछौ, म चाहिँ अचानोको पिर खुकुरीलाई के थाहा भन्थे, त्यस्तै छ।
अचानो र खुकुरी त थाहा छ भन्नै पर्दैन। अब यति
अब मलाई किन कराउँछस् त, अब तेरै ससुरोले अब त्यहाँ पर्नै दिन्नन्।
बेलासम्म तरकारी खोज्न आएको होला फनफन घुमेर, यति बेलासम्म तरकारी नि टिपेको छैन, कहिले चाहिँ पकाएर खाने त?
अब यहाँ बारीमा
अब फेरि दिउँसो अर्को काम गर्न पर्छ।
पर्छ त नि गर्न त, अब के गर्नु त,
नसक्नु नसक्ने भए म त बरु घरमा कोही छैनन् भनेदेखि गर्न नि सुहाउँथ्यो।
छुट्टिएर बसाऊ के बरु, यो जाताबिती भयो दाइले नि जात्रै गर्नुहुन्छ, बरु तिमीहरूको लोग्ने स्वास्नी छुट्टिएर बसाऊ के बरु।
छुट्याइदिए भए हुन्थ्यो त। अब छुट्याइदिएपछि ए काम गर्ने कोही हुन्नन्, यिनीहरू नै हो काम गर्ने भनेर आफू नछुटाइदिने, अनिखेरि
ए मैले नछुट्याएको होइन, तेरो ससुरोसँग कुरा गर अनि छुट्टेर बस के, छुट्टेर बस, मैले रोक्ने तोक्ने केही गर्दैन।
छुट्याइदिए भइगयो त।
त्यही त, मैले मेरो सम्पत्ति नै होइन बाबै, मेरो नि माइतीको हो, अब दाजुको हक लाग्ने हो, दाजुले जे भन्नु मैले नि त्यही मान्न पर्छ।
परेदेखि छुट्टिन्थ्यो भन्दा
त्यही भएर बरु दाजुसँग सल्लाह गर, अब सँगै बस्न सकेनौँ हामी, अब छुट्याइदिनु, अब यस्तो गरेर भएन, चल्दैन हाम्रो जिन्दगी भन् के तैँले।
भनेर मान्ने खालको भइदिए भए त किन यस्तो दुःख हुन्थ्यो र? के पकाउने हो त तरकारी? मुन्टा टिपम भने ऊ चिचीलाई इत्रु इत्रु लागेका छन्, अब फर्सीको कैरा टिपम भने यत्रो भन्दा भएन, अब त्यो छाकै पुग्दैन। अघि नै व्यवस्था गरिदिए भने पकाउँथेँ नि त मैले आएर।
अब व्यवस्था गर्नै खोजेको, के गर्ने अब, तेरो पहिले नि कहीँ गएर दुई पैसा कमाएर ल्याउन नसक्ने।
त्यही नसक्ने भएर त यहाँ दुःख पाएको हो नि।
अब ए यत्रो गरे पाले, मलाई हुर्काए बढाए, मैले दुई चार पैसा कमाउँछु, अब त यिनी नि बुढाबुढी भए, यसो सुख दिन्छु शान्ति दिन्छु भन्ने बेलामा दिनरातको कलह, दिनरातको कलह, जाम त कहाँ जाम।
बेलैमा यसो बेलैमा संस्कार दिन पर्यो नि, कमाउन पर्छ भनेर भन्ने खालको।
ए संस्कार दिएकै हो त्यो, खोइ के खालको खुन रहेछ त कुन्नी, त्यो खुनै अगतिलो भएर होला। संस्कार त दिनसम्म दिएको, के संस्कार दिने हो अब?
आफ्नो आमा सानैमा बितेपछि केही नहुने रहेछ क्या, जो भनेको आमाले हो संस्कार दिने।
धन्न यत्तिको गराएर यत्तिको बास र गाँस पाइछेस् बाबै, नत्र तेरो पोइ सुकुम्बासी जस्तो हुन्छ।
ए यतिको के को यतिको, म बिहा नै गर्दैन थिएँ होला नि सुकुम्बासी हुने भए त। किन त्यो बेलामा चाहिँ दाजु बहिनी नै गर, ए हाम्रो सम्पत्ति टन्न छ, हाम्रै छोरो हो, सम्पत्ति खाने यही हो भनेर अनेक कुरा भनेर ए मेरो
त्यही त, त्यही त, अब तिमीहरूको व्यवहारले गरेर दाजुले सम्पत्ति नै नदिने भन्छन्, अब कुन दिन बन्देज गराइदिन्छ र थाहा पाउँछ।
सम्पत्ति नै ए हेरौँला न, नदिएर कसरी चाहिँ हुने रहेछ। किर्ते मुद्दा नहालिदिए त सम्पत्ति किन दिन दिँदैन
त्यही त, अब जम्मै सर्लक्क बेचेपछि तेरो किर्ते मुद्दा न सिर्ते मुद्दा, अब
कि छोरो होइन भन्न पर्यो। अब नागरिकता जन्मदर्ता सबै बनाइदिएपछि त बेच्नलाई पाइन्छ नि फेरि।
तेरै पोइ लाटो न गाँडोको छ, उहिले होइन म यसको छोरो भन्ला जस्तो।
त्यही त, त्यही बेलामा त्यही भएर हाम्रा बाबुआमाले मेरा बाबुआमाले नदिने भन्दाखेरि चाहिँ सारा संसारका कुरा गरेर हो नि।
अब झन् सहन गर्न पर्छ, अलिकति सही दिन पर्छ, बुझ्न पर्छ, हो त नि यस्तो छ भनेर बुझ्दिन, केही बुझ्नु सुत्नु केही छैन।
हिँड्नु के हिँड्नु, अब गुन्द्रु सुन्द्रु बनाउँला, त्यही मस्यौरा बनाउँछु।
जा जा अब बना, के के बनाउने हो बना,
अब के बनाउने हो त? ए बारीमै बास बस्ने हो कि लामखुट्टेलाई खुवाएर?
यहीँ खाओस्, अब के गर्नु त, कति उ गर्ने हो र। झिझो त अब उसले नि किचकिच गर्यो,
त्यो फर्सी लादी पनि एउटा फलेको छैन भनेको, भदौ जान लागिसक्यो, कहिले फल्ने रहेछ त?
अब जाँगर गरेर बेलैमा लाएको भए पो फल्छ त। अब लाउने बेलामा दुनियाँले मुन्टा खाने बेला लाउन आउने, अनि
त्यही त, दुनियाँले मुन्टा खाने बेलामा लाउन आउने, यत्रो सारा संसार बोट्छ।
बेलैमा फलोस् भनेर आश किन गर्ने? दिक्क लाग्छ म त, कोहीसँग बोलेर नसक्ने भएँ। यो जाबो घाँडो जिन्दगी, काल पनि नआउने, काल आएर टप्प टिपेर लगायो नि कति आनन्द हुँदो हो नि मलाई। के गर्ने, आउँदैन काल।
घर नि के जाने, अब जानै मन लाग्दैन, यतै बारीतिर बस्छु, घाँस काट्छु बरु गोठा गएर।
यार छोरा, तँ आँधो कि गाँधो? तँ खालि त्यो स्वास्नीको अगाडि त कति डराएको क्या, डराउनु पर्ने अवस्था थियो तेरो? खालि डराएको छ, तेरो मुटु छैन अलिकति?
अब के भयो, अब हामीलाई छुटाएर राखिदिनु के अंश दिएर।
अंश दिएर के को अंश तँलाई? तँलाई अंश के को लागि मागे? तँ स्वास्नीको छेउमा त थुरुरुरुरु कामै दिन्छ। छोरो मान्छेको त हेर छोरा, ओठोमा जुङ्गा भएको छोरो, हामी हितमत भएको मान्छे, छातीमा रङ भएको मान्छे भएपछि छाती यसरी अगाडि बढ्नु सक्दैन। त्यो पनि एउटा महिला आफ्नो श्रीमतीको अगाडि।
अनि बा तपाईँले भगाउँछु भन्नुभएको होइन, अब भगाइदिनु नि त।
ए भगाउने त मैले होइन, मैले तैँले तेरो स्वास्नीलाई के गर्नुपर्ने कसो गर्नुपर्ने तैँले पो गर्ने त, मलाई भगाइदिए भगाइ के भन तैँले? आज अहिले नै भगाउनु चाहिँ तैँले हो क्या, तैँले तेरो स्वास्नीलाई, मैले होइन, बुझिस्? आफ्नो स्वास्नी अधिकार राख्न सक्दैन, अब बालाई भगाइदिए, तँलाई अलिक लाज छैन? मैले होइन, तैँले, तँलाई लाज छैन? आफ्नो श्रीमतीलाई बाले भगाइदिए भनेदेखि बाको नाम लिनु भने होला, आफ्नै नाम लिनु, आफै भगाउनु, आफै गर्नु, मलाई दोष दिने होइन।
कसलाई भगाउने हो फेरि? कसलाई भगाउने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
को यो कसलाई भगाउनु भन्नु नि? यसलाई भनेको यसलाई,
उसलाई चाहिँ किन भगाउनु नि?
यसले चाहिँ अनि उसको श्रीमतीलाई भगाउँछ।
को श्रीमती?
उसको श्रीमती हो, नवीनको श्रीमती।
नवीनको श्रीमती को हो? पागल हुनुभयो क्या? उडो क्या हो दिमाग?
तै होस्, तर तँलाई आधा दिनबाट म चिन्दिनँ त को होस् मलाई थाहा छैन।
उडो क्या हो? आधी जाति त उडेको थियो, पुरै उडे जस्तो छ बाटो।
उडे के भन्नु उडेको भने क्या क्या उडेको पशु के पङ्खी उडेर जानलाई म जमिनमै टेकेको थिएँ, दुई खुट्टादेखि त्यहाँ ए राई उडे अरे, उडेर तेरो दिमाग चाहिँ उड्यो।
उडे जस्तो कुरा गर्नुहुन्छ। के भयो? किन घोप्रे मुन्टो नुन खाएको कुखुरा जस्तो झोक्रेर बसेको हो?
बरु तँ चाहिँ यो घर छोडेर तँ चाहिँ जाऊ बाहिर।
किन जाने म?
तैँले यहाँ घरमा बस्दाखेरि मेरो सबै बर्बाद भइसक्यो।
बर्बाद भइसक्यो। मैले के बर्बाद गरिदिएको छु? यत्रो घर सम्हाल्दैछु, त्यत्रो 4-5 वटा गाईलाई घाँस काटेर अनेक गरेर घर सम्हाल्दैको छु, म भएर चाहिँ बर्बाद भयो। के भनेर लिएर आएको थियौ यो घरमा र अहिले फेरि निक्लेर जा भन्छौ? यिनीहरू के भनेर गएका थिए मेरो बाबुआमासँग? कसरी खुट्टा ढोकामा जसरी झुकेर ल्याएका थिए? यो घरको बुहारी होइन छोरी बनाएर राख्छु भनेर ल्याएका होइनन्?
होइन होइन, आज एक्कासी गफ गर्न आएको को हो यो, कहाँको मान्छे हो?
अरू के होइन कि
मलाई म त चिन्दिनँ।
बाउ, मेरो नागरिकता खारिज भइसक्यो।
नागरिकता खारिज भयो कसरी?
बाउले अब खारिज गरिदिन्छौ भनेर भन्यो, अनि म पनि गएर खारिज भइसक्यो
हो नागरिकता खारिज गर्छ
गाई अनुहारको गोरु रहेछ यो त।
जन्म दर्ता
कहिले गएर खारिज गरेको हो?
हिजो नै।
अनि यो बुद्धि आफ्नो नपुगेपछि मलाई सोध्न सकिन्न थियो एक वचन? म किर्ते मुद्दा हालिदिन्छु तिमीहरूलाई।
सो
के आधारले यिनलाई जन्मदर्ता नागरिकता दियौ र के आधारले फेरि क्यान्सल गर्यौ? ल भन।
उसको त्यो नवीन छ नि, नवीनको जन्म दर्ता नागरिकता पनि खारिज भयो। तिमी
खारिज चाहिँ के कारणले गरेको भनेको?
के कारण तिमी चाहिँ यहाँ बोल्नु आउनु पर्ने कारण चाहिँ के छ?
म किर्ते मुद्दा हालिदिन्छु। त्यो आफूलाई मन लागे दिने अनि मन नलागेपछि खारिज गर्ने, त्यस्तो हुन्छ कहिले?
कसलाई हाले के क्या तिम्रो घरमा कीर्ति भन्ने नाम छ र कीर्ति मुद्दा हाल्ने?
किर्ते मुद्दा हाल्न मिल्छ नि? के आधारले पहिले दिएको? कुन चाहिँ त्यो सचिव ऊ को कसले त्यो सही गरेको हो तिनीहरू सबैलाई हाल्न मिल्छ। के आधारले दिने, के आधारले त्यो क्यान्सल गर्ने त?
तिम्रो घरमा त्यो कीर्ति भन्ने मान्छे छ होला, कीर्तिलाई किन मुद्दा हालिदिने?
यस्ता पागलसँग त के कुरा गर्ने, दिमाग भन्ने एउटा छैन, आधी जति उडिसकेको छ।
ए को हो होइन, कहाँको मान्छे हो?
यो अर्को पागललाई बाउले जे भन्यो हगेर कुन दिन गुहा भन्यो भने खा फर्केर त एउटा दिमाग बुद्धि नभएको
म पनि तिमीलाई अब सल्लाह गरौँ कि भनेर, अब तिमीले घरमा थिएन, अनि बाउले मलाई फकाएर लगेर खारेज भइसक्यो, अब के बोल्ने बाटै छैन।
के सल्लाह गर्ने? स्वास्नी कुट्नेको कहाँबाट बुद्धि हुनु? बुद्धि हुने भएदेखि त त्यसरी बाउले उचालेको भरमा स्वास्नी कुट्नै जाँदैनन्।
स्वास्नी कुट्या कि स्वास्नी लोग्ने कुट्या?
अब उस्तै स्वास्नी भए त त्यहीँ मार्दै होला नि। म त कसैको पनि कुटाइ खान्न, अर्काको कुटाइ खाएर बस्ने खालको मान्छे म होइन। म अहिले निक्लिम भने जहाँ गएर जे गरेर खान नि सक्छु, यस्ताको कुटाइ खाएर किन बस्छु?
अब उसको नागरिकता खाद्य भइसक्यो।
खारिज भइसक्यो पागल जस्तो।
तिमी कहाँबाट आयो, के गरी आयो, को हौ तिमी, म चिन्दिनँ। जुनबाट आएको त्योबाट खुरुक्क फर्केर।
मैले यत्रो वर्षसम्म दुःख गरेको, यो घरमा आएर 10 वर्ष दुःख गरेको चाहिँ तिमीहरूलाई ढ्याक्क 10 लाख रुपियाँ चाहियो यहाँ मलाई। वर्षको 1 लाख रुपियाँ, वर्षको 1 लाख त जहाँ गएर जे गरेर पनि कमाइन्छन्, यो गाउँको समाजले पनि भन्छन्, तिमीहरूलाई सबैले चिनिसकेका छन्। 10 लाख रुपियाँ यहाँ मेरो हातमा ढ्याक्क गन अनि मात्रै बल्ल जान्छु, नत्र भए जान्न। लडेर भए पनि यो घरमा आधी अंश खाएकै हुन्छु। कि हाम्रो आमालाई तिमीले ल्याएको होइन भने ल्याएको होइन भन, नत्र भएदेखि के आधारमा यिनलाई पाल्यौ पोस्यौ अनि तिमीहरूले नागरिकता जन्म दर्ता दियौ? तिमीहरूको के स्वार्थ थियो त्यो कुरा चाहिँ भन पहिले।
कसको घरमा कसले 10 लाख रुपियाँ दिन्छु भनेर काम लाग्छ त्यही गरेर माग्नु। यहाँ छैन, छैन, यहाँ
तिमीहरूलाई नि फेरि मैले पुलिस थाना पुऱ्याउन नपरोस्, खोज्न नपरोस् नि। त्यसरी ए मन लागे ल्याउने बुहारी बनाउने अनि मन नलागे निक्लेर जा भन्ने कहाँको आधार हो यो?
छैन, छैन। कसले तिमीलाई 10 लाख रुपियाँ दिन्छु भनेर काम गर, त्यहाँ त्यही गरेर माग्नु।
कसले हामी छोरी मान्छेको चाहिँ
हामीसँग पैसा माग्ने हुर्क्याउने भन्ने कुरो छैन। यो चिट्यो।
कि त 10 लाख खाइन्छ कि त आधी अंश खाइन्छ। डराइन्न, डराउने खालको म छोरी होइन।
हो।
ए डराउँछ भनेको होला। यत्रो 10 वर्ष काम लाएर अनि निक्लेर जारे कति सजिलोले भन्ने। तिमीलाई नि लगेर म 10 वर्ष त्यसै गरी मेरो माइतीमा लदाउँछु अनि हिसाब किताब बराबर मैले जे जे लाउँछु त्यही त्यही गर्न पर्छ, होइन भनेदेखि।
यता सुन, यो कहाँको मान्छे को म चिन्दिनँ। तिमीले कति पैसा माग्नुपर्छ, के गर्नुपर्छ त चुप लाग, नगर तिमी ठुल्ठुलो।
तिमी पनि को हौ यो घरबाट निक्लेर जाऊ, मैले चिन्दैन।
तिम्रै बुढालाई माग, तिम्रै बुढालाई, मसँग माग्ने होइन।
ए बिहा गर्न, यसलाई बिहा गर्नलाई माग्न जाने बेलामा को गएको थियो? लडाइ फकाइ कसले गरेको? मेरो छोरो हो, अनगिन्ती जग्गा छन्, मैले अंश काटेर दिने हो, जन्म दर्ता नागरिकता यहाँ हेर्नु मैले दिएको छु भनेर नागरिकता लगेर पछारेको हो कि होइन? मैले किन योसँग माग्ने?
ए अहिले त नागरिकता पनि छैन, जन्म पनि छैन।
नागरिकता नि छैन, जन्म
माग्नु छ भने तिम्रै बुढालाई माग, मसँग।
तिम्रो खुसीले मन लागे दिने, मन नलागे क्यान्सल गर्ने, त्यस्तो हुन्छ? तिम्रो हातमा कानुन छ?
यता सुन, ए तेरो हातमा त कानुन छ नि।
तेरो हातमा होला नि त, मेरो हातमा नभए तेरो हातमा भएर लगेर क्यान्सल गरेको होला छैन?
चलो चलो गरेर नि फेरि भन्नु।
किन गर्दैन? छोरी मान्छे भएपछि बुहारी भएपछि जे जे भन्नु त्यही त्यही सहेर बस्नु पर्ने?
आफ्नो हातमा कानुन व्यवस्था अधिकार लिन्छ, तेरो हातमा छ कानुन, तैँले भन्नु हुन्छ। माग्नु छ भने मसँग माग्ने।
तिमीहरूको सन्तानको हातमा होला नि त। यो गोथे चाहिँ क्या मर्न आँटेको जसरी बसेको हो नि?
यो तेरै बुढासँग माग।
तेरो बाउ मरेर झोक्राएर बसेको हो 24 घन्टा।
तर आफ्नो बुढाले के भन्यो? बाउ मरेर मऱ्यो भन्नुहुन्छ।
यो पनि मरिसक्यो जस्तै लाग्छ म त कोही बेला।
माग्नु छ भने त कसरी माग्ने? रसले माग्ने कि गुणले माग्ने?
रसले गुणले माग्ने खालको तेरो सन्तानको बेहोरा हुन पर्यो नि त। बेहोरा चाहिँ लगेर उहाँ खोलामा हाल्दैन अनि शिरतिर, खोलाको शिरतिर खोज्न जानेछ मेरो ससुरो, खोलाले बगाएर कता पुर्यायो भन्दै।
तेरो चाहिँ छ नि सन्तान, तेरो तेरो तेरो।
अनिखेर मान्ने झुक्ने पनि एउटा सीमा हुन्छ क्या, मान्छेको अनुहार बेहोरा हेरेर हुन्छ। तिम्रो बेहोरा यस्तै भएर तिमीले नै यही घरमा आएर सिकाएको संस्कार हो यो त। चुप लागेर बसेर त तिमीहरूको सन्तानले टिक्नै दिएनौ।
त यता सुन, त एउटा महिला हो, एउटा चेली भएको, एउटाको बुहारी भएको मान्छे, एउटाको श्रीमती भएको, यत्रो सानो भएको मान्छेको बोली यता बोली ठुक्क।
महिला हो तिमीले सिकाएको हो। 5 वर्षसम्म त म सहेर बसेको हो, यसको कुटाइ पिटाइ सबै तिमीले कसरी उल्काएर पठाउँथ्यौ कुट्नलाई। आज यत्रो आएको 10 वर्ष भइसक्यो र त उल्क्याएर कुट्न पठाएको थियौ हिजो अस्ति, अनि ऊ बेलामा कति कुट्थ्यौ? सहँदा सहँदा अत्याचार भएर म त सहन नसक्ने भएर आजभोलि यस्तो भएको।
अनि 5 वर्ष चाहिँ सहन सक्ने, त आज चाहिँ सहन नसक्ने, तँलाई कसले उब्काएर पठायो?
किन सहने? कति सहने? सहने पनि सीमा हुन्छ, सीमा पार गरेपछि कोही मान्छेले सहन्छ?
त्यो मुख, त्यो दाँत त्यो 5 वर्षमा थिएन, आज जन्मेको आज बनाएको।
थिएन नि। अब मेरा बाबुआमाको संस्कारले गर्दा म छोरी मान्छे सहन पर्छ भनेर बसेको थिएँ कि बुहारी मान्छे सहन पर्छ भनेर।
अनि
अत्याचार भएपछि सहन नसकेपछि तिमीहरूको संस्कारले गर्दा अब सहन नहुने रहेछ यिनीहरूसँग भनेर म त।
ए अहिले चाहिँ तेरो बाबुआमाले यो मुख चला भनेर संस्कार दिएको।
तिमीले संस्कार दियौ नि त 5 वर्ष यहाँ ल्याएर, त्यही भएर यस्तो भएको हो क्या। कि 10 लाख जिप कि होइन भनेदेखि के नुन खाएको कुखुरा जसरी झोक्राएर मरेको।
कोइलेको साग जस्तो।
ए नवीन, तेरो बुढीलाई के के भन्नुपर्छ भन्ने भन् छिटो।
10 लाख चाहिँ म
यो बुढालाई किन काल नआएको के? मेरो सासूलाई काल आउने साटो त यो बुढोलाई आइडिया भए हुन्थ्यो नि त।
10 लाख चाहिँ मैले कहाँबाट ल्याएर दिने?
यो कपाल भुत्ला छ त, यो सबै उखाल्ने क्या यो कपाल जगटा के गरेर पाले हो यो जगटा?
छैन 10 लाख।
देख्दै पनि गुन्डा जस्तो भएर
लाने एउटा यो कपाल
त्यो कपाल खौरेर बेच्ने अनि मलाई 10 लाख रुपियाँ ल्याएर त्यो दुई चारवटा छन् होला नि, दुई चारवटा फुक्ले पनि त तिनीहरू बेचेर ल्याएर दिने 10 लाख। ओ बाउको पनि लगेर कपाल दाँत बेच अनि ले 10 लाख। कि त खिर्क 10 लाख चाहियो कि त मेरो घरमा पनि गर, मेरो माइतीमा पनि गर। तिमीहरू मैले जसरी दुःख गरेको छु त्यसै गरी 10 वर्षसम्म दुःख गर, होइन भनेदेखि आधी अंश म फ्याक्क पार्छु, जसरी पनि पार्छु। हेरौँला न, तिमीहरूको मात्रै हातमा कानुन छ, तिमीहरूको मात्रै ठुला ठालु मान्छे छन्।
तिमीलाई यता सुन, यता सुन, तिमीलाई आधी अंश नि पाउँदैन, तिमीलाई 10 लाख 10 पैसा नि पाउँदैन।
पाउँदैन
के गर्ने?
पाउँदैन। तिमीहरूको खुसीले जे भन्यो त्यही हुने भएदेखि त यो संसारमा सबै कुरा हुन्थ्यो। मलाई रिस उठ्यो भने नि तिमीहरूलाई बाहिर राखेर
पाउने भएदेखि खानु पर्ने जुरेको भए त तेरो बोली लक्षणको भइहाल्थ्यो नि। सात गाउँको अलक्षिण जस्तो छ बोली, अहिले आएर खोजेर रोजेर पाउँछ, अहिले गर्नुपर्छ।
लडाएर look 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 भयो भने त तिमीहरूको सन्तानले टिक्न दिँदैनौ। यस्तै हुन पर्ने रहेछ तिमीहरूको घरमा टिक्न त, त्यही भएर म यस्तो भएको, बुझ्यौ?
अहिले त्यहाँबाट आएर मुन्ट्यार फाल्न नसक्नु नपऱ्यो भने मुन्ट्यार
लो मुन्ट्याएको हेर त, तिमीले सके तिमीले मुन्टाउलौ, मैले सके मैले मुन्टाउँछु। तिम्रो छोरालाई उल्क्याएर कुट्न पठाएर कसरी कुटाइ खाएर आएको थियो, त्यसको डबल गर्न सकेनछु भने म बाउको छोरी होइन।
अहिले मुन्ट्याउनु पर्ला नि, मुन्ट्याउनु पर्ला। होस् गर, अहिले राम्रोसँग बोल।
गाउँतिर गाउँसम्म सबै बोलाएर लिएर आउँछु तिमीहरूलाई। तिमीहरूको इज्जत भने त एउटा पनि छैन गाउँमा। यसै इज्जत फालिसकेका छैन यो गाउँको मान्छेलाई कस्तो छ भनेर थाहा पाएको, सबैले थाहा पाएको छन्। अब ती मान्छे बोलाएर लिएर आउँछु मैले।
अघि नै भनेको कुरो, एकजना एक व्यक्तिको चार चारवटा साइनो भएको व्यक्ति अहिले एउटा बोली मरु यस्तोसँग बोल्नुभन्दा बरु चुपो लाएर बस्नु धेरै राम्रो छ। ए नवीन, तेरो बुढीले तलाउनु तला होइन, यस्तै बोली खाएर यस्तै शब्द खाएर बस्छस् त, यस्तै गाली खाएर मात्रै बस्ने हो। अलिक त गर्नु पर्दैन।
टमै छ त, अब यहाँ त के टमा राख्नु?
आफ्नो श्रीमती त आफ्नो अन्टरमा बस्नु सक्छ, आफ्नो अधिकारमा बस्नु सक्छ, आफूले भने मान्नु पर्यो। होइन मैले भने मान्दिनँ भने त कहाँ जानुपर्छ, निस्केर जा भन्नु पर्छ, सक्दैन। आफ्नो ससुराले भने ठाटाले बाँच्छ, तर अधिकार के, तेरो बोली बोली के भन्छन्
अघि मैले यहाँ भर्खरै भनेको होइन तपाईँको छेउमा,
भन्ने पनि अब चुल्ठ्याएर निकालेर पठाइदियो, राख्ने यस्तो होला छैन। घरको सह मात्रै जान्छ। थाहा छ तँलाई? यति पनि बुझाएको छैन तैँले?
मलाई के पनि थाहा छैन।
केही पनि थाहा छैन। अनि यस्तो सोझोलाई अनि आफ्नो श्रीमती नहेपी कसले हेप्छ? श्रीमतीले हेप्छ, अनि गाउँको मान्छे झन् के नहेप्नु?
कति जुम्रा परेको त छोरी तिम्रो त, आकाशे पानीमा हिँडेथ्यौ हो? ए यति धेरै जुम्रा बसी त ढाडै हुन्छ, माथि माथि हिँड्छ सबै। अनि के गर्छौ? पानी खेल्ने भन्दा नि आकाशको पानीमा नि पर्न हुन्न, आफै नुहाउँछौ हो? कहाँ हिँडे कि ए बिना, कहाँ हिँडे कि
कहाँ हिँड्ने हो नि? अब म गाउँ समाज बोलाउन हिँडेको।
फेरि? किन बोलाउने गाउँ समाज चाहिँ?
किन नबोलाउने त? म आएर यत्रो 10 वर्षसम्म यहाँ मरि मरि दुःख गरे, खाइ नखाइकन यही घर भनेर अहिले उहाँ ऊ बाउ छोरा मिलेर नागरिकता नि खारिज रे, जन्म दर्ता नि खारिज रे।
यहाँ बस प्रशान्त,
मैले के आधारमा यत्रो 10 वर्षसम्म दुःख गरेँ?
यहाँ एउटा छ के आधार के हुन्छ? छोरी मान्छे जताबिति थुतुनो चलाएको नि राम्रो हुन्न हेर।
छोरी मान्छे थुतुनो थुतुनो चलाउन बाध्य बनाएका हुन् यो घरका मान्छेले मलाई।
बाध्य यस्तो हो के, नबोलेर जितिन्छ के, सहन सके कहन पाइन्छ भन्छ नि त।
5 वर्ष त मैले सहेको हो त फुपू, बोल्दै बोल्दैन थिएँ म, जति पिटे पनि पिटै थपेर बस्ने मान्छे, अब कति सहने?
बोल्थ्यौ के, बोल्थ्यौ तिमी, तिम्रो मुखै छुचो छ हेर, मनमा पाप नहोला, आफ्नो ठाउँमा छ, मुख छुचो छ तिम्रो।
मुखै छुचो छ, अलिअलि त छुचो हुन नि पर्यो क्या। छुचो नभएको भए त मलाई जमानामा यो घरबाट निकालिसक्थे।
छुचो हुने नि कोसँग छुचो हुने, के कालाई छुचो हुने भन्ने कुराले फरक पार्छ हेर तिमी। ए सय मित्र सय शत्रु सबैका हुन्छन् दुनियाँ। उहाँ बाका दाजुभाइ खालले उहाँ ए तँ काना कहाँको तँ ल्याइ त्यसलाई जग्गा दिने, आफ्नै छ आफ्नै दाइभाइलाई दिने भनेर बसी खप्न गर्दैनन् हेर।
किन दिएको थियो त पहिले?
नदिए भए आनन्दै हुन्थ्यो।
अब पहिला अब आमालाई नि मन पराए ल्याए, अब त पहिला यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ भनेर मूर्ख कुरा गरेर साध्य हुन्न। हेर ए जाबर
अर्काको स्वास्नी लिएर आउने कि त 10 लाख रुपियाँ जारी तिर्न पर्यो,
अब मरेर गएको स्वास्नीको जारी त कसले तिर्छ?
मरेर गए पनि त कि त अब छोरालाई अंश दिनु पर्यो ल्याइसकेपछि, जन्मदर्ता नागरिकता दिएपछि।
त्यही त, अब तिमीले खोज्न सक्छौ 10 लाख रुपियाँ जारी तिमीले माग्न सक्छौ, गाउँले आएर त मरेको स्वास्नीको लागि के अरे जारी भनेर दिन्छन्।
होइन भने जन्मदर्ता नागरिकता बनाइदिएपछि किन खारिज गर्ने भनेको क्या? खुसीले दिने अनि फेरि खारिज गर्ने, त्यस्तो हुन्छ व्यवहार देखेपछि।
आफ्नै तिम्रो व्यवहार देखेपछि अब हेर्ने होइन पाल्ने होइन भन्ने भएपछि त्यस्तो गरे
अनि त्यो उचालेर कुट्न पठाउने चाहिँ राम्रो व्यवहार हो?
राम्रो व्यवहार होइन। त्यसको लागि मैले दाइसँग कुरा गरेको हो, दाइ पनि
दाइसँग कुरा गरेर मान्छन् तिम्रो दाइले? रिस उठ्छ,
मान्दैनन् त नि। अब यस्तो मूर्ख कुरा गर्यौ भने आफ्नै बाबुआमाको नाममा भएको सम्पत्ति त उनीहरूले आफ्नो स्वतःले बेच्न पाउँछन् भनेदेखि अब तिम्रो यो ल्याएको झड्केलो छोराको सम्पत्ति भनेर त्यही त
बेच्न पाउँछन्। गाउँको मान्छे सबै बोलाएर लिएर आउँछु, कसले कसले के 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 भन्ने रहेछन्, कसले दिनै पर्दैन भन्ने रहेछन्, हेरौँला नि त म पनि
त्यो कसैले जबरजस्ती दे भनेर दिनै पर्छ भन्ने नि हुन्न के आफ्नो सम्पत्ति।
जे भनेर। गाउँ समाजका मान्छेहरूले के के भनेका छन् मलाई थाहा छैन। गाउँ समाजको कुरा सुने भए म ऊ बेलामै हिँडिसक्थेँ, म त ए दुःख गरेर बसेको भएर।
त्यही त, त्यही सुन्यौ कि सुनेनौ, आज यस्तो भएको छौ, भोलि अझै गाउँले जोडेर हिँड्यौ भने झन् घर न घाटको हुन्छौ।
घर न घाटको भए बरु हुन्छु त के भयो त, यसै पनि म घर न घाटको भइसकेँ। अब नागरिकतै जन्मदर्तै छैन तेरो पैको निक्लेर जा भनेर भर्खरै बाउले भनेर निक्लेर हिँडेको, यसै पनि घर न घाटको उसै पनि घर न घाटको, घर न घाटकै हुन परेपछि गाउँ समाज बोलाएर कुरा गरेर मात्रै हुन्छु नि, किन
अब भौ न त ल, अब तिमीलाई त्यस्तै त्यही गाउँ समाज बोलाउँदा बित्तिकै तिम्रो समस्याको समाधान हुन्छ, मैले जित्छु, मैले समाजको अगाडि बोलेँ भने मलाई नागरिकता मिल्छ, मलाई जग्गा मिल्छ भन्ने लाग्छ भने बोलाऊ ल्याऊ।
चुप लागेर बसेर हेपेको क्या, अरू केही पनि होइन।
त्यो रमिता मात्रै हुने हो, चुप्प तिमी पनि लागेको छैनौ। हेर आफ्नो गल्ती कसैले देखिन्न, तिमी नि उस्तै मुखमुखै गर्छौ, दाईको बानी उस्तै छ, दाईले जसलाई नि त्यही गर्छन्, मलाई नि त्यही गर्छन्।
गल्ती देखिन्न।
मैले नि कति कुरा सर है दाई यस्तै हो मेरो दाई भनेछु, चुप्प लागेको छु बसेछु।
तपाईँले त ल अब आफ्नो बहिनी हो सहनुहुन्छ, म अर्काको छोरीले कतिसम्म सहने के, सहने पनि हद हुन्छ नि त।
भोलि तिमीहरूले नि त बारम्बार अब ए तिमीहरू आफ्नो सासू होइनौ, आफ्नो ससुरा होइनौ, आफ्नैलाई त गर्दैनौ भन्छौ जतिखेर नि।
बारम्बार अत्याचार गरेर ए त को होस् को होस् भनेपछि त भन्नै पर्यो, ऊ त को होस् तँलाई मैले चिन्दिनँ भनेर भन्छन् सिधै।
अब मैले त तिमीलाई भनेको थिएन नि त तँ को होस् भनेर, तिमीले मलाई पनि त भन्थ्यौ नि।
तपाईँले अंश दिने होइन, दिने जुन मुखियाले त्यस्तो भनेपछि ऊ बेलामा चाहिँ म बिहा गर्दिनँ, मेरा बाबुआमाले बिहा गर्दिनँ भन्दाखेरि ए नागरिकता यी मैले बनाइदिएको मेरो छोरो हो, जन्मदर्ता मैले बनाइदिएको छु, अंश मैले दिने हो भन्ने राम्रोसँग
त्यही हो त, त्यो बेलामा त फेरि राम्रोसँग हामीलाई पाल्ने टाल्ने गर्नुपर्छ। फुपू पनि छ, उसैको लागि जिन हालेर बसेको हो फुपू पनि, म पनि बुढो भइसकेको छु, हामी दुईजनालाई हेरेपछि हामी मरेर कसी यो सम्पत्ति उनीहरूकै हो भन्ने कुरा गरेको हो। अझै त हामी जिउँदैछौँ, हामी जिउँदा हुँदा हुँदै
गरेको। अनि तपाईँहरूलाई मैले पालेको छुइनँ के, घाँस काट्न पठाएको छुइनँ, अब सकि नसकी भए पनि एक्लैले काटेको छु त्यत्रो गाईलाई, अनेक थरी गरेको छु त त्यही घरमा भात पकाएर कहिले कसो मैले नभ्याउँदाखेरि भात पकाउन लगाएको होइन, त्यही पनि नगरिदिएपछि मलाई चाहिँ रिस उठ्दैन? म पनि त घाममा थाकेर आएको हुन्छु, मलाई तनाव हुँदैन?
कामको कुरा होइन के, काम त मैले नि गरेकै छु, म नि जान्छु घाँस काट्न भनेकै हुन्छु, गएकै हुन्छु, पालेछु भन्नु र त्यो कसरी रुखो व्यवहार गरेर पाल्न भन्दा कामै लगाएर पाले नि हुन्छ कि।
कामको कुरा होइन, भन्नु र गर्नुमा फरक हुन्छ नि। सबैले कोही यो घरका मान्छेको थुतुनो टालेर बसेका छैनन्, सबैले भनेका छन्, मैले मात्रै भनेको होइन, भनेरै भने हो, नभनिकन भनेको पनि छैन। म त जे जे गर्छन् गर्छन्, डराउनेवाला मान्छे होइन म पनि।
त्यही गर्छौ भने ठिकै छ नि त, अब भनेको मान्दैनौ, अब डराउँदैनौ भने गर,
भनेको मान्दैनौ, अब भनेको के चाहिँ मान्ने, के छ र मान्ने? अब मान्नुपर्ने कुनै ऊ छ?
त्यही त गर नि त। अब हुन्छ गाउँले ल्याऊ, को को ल्याउँछौ ल्याऊ, अब के भन्ने।
गाउँले ल्याउ
अब दाइले भोलि फ्याट्ट अंशबन्ड बेचेर हिँडेपछि गाउँले नि केही गर्दैनन्, समाजले नि केही गर्दैनन्,
ठुलो ठुलो कुरा गर्ने सबैजना, ए बेचेर खाए खाउन्न, मर्दाखेरि लाने होइन होला सँगै।
उनले खानै पर्दैन। उनका दाइ भाइका छोरछोरी छन्, दुनियाँले उहाँ आफ्नो दाइ भाइको आफ्नो खुनलाई दे, किन पराईको खुनलाई दिने हो भनेर दुनियाँले त्यत्तिकै हानाथाप गर्दा गर्दै पनि दाइले यो कति लडेर मैले मेरो स्वास्नीले ल्याएपछि मेरो छोरा हो, मैले मानेको हो, मेरो बहिनीले हुर्काई, मेरो बहिनीले पढाई, मैले नागरिकता दिन्छु भनेर बाले दुनियाँ दाजुभाइसँग लडेर गरेर दिएका हुन् के।
ऊ बेलामा हुर्काइ दिन्छु नै भनेर ल्याएको होला हाम्रो सासूलाई, त्यही भएर दिया होला नि, नभए उसै दिने खालको बुढो हो त्यो, नचिनेको बुढो हो।
ए त त्यही त तिम्रो सासू मरेर गएर सत्य साबित भयो नि, नत्र भनेदेखि त वर्ष दिन नभएको दुधे बालक लिएर पहिला आउने तिम्रो सासू नि ऊ छैनन्। जाउ न त तिम्रो म ससुरो म चिनाइदिन्छु।
ल्याउने चाहिँ कस्तो हो त? नल्याएको भएदेखि त्यस्तो गरेर आउँथिन् मेरो सासू।
त्यही त अब सासू मरेर गइहाल्यो नि तिम्रो भुपू सासू भुपू।
यिनीहरू त कस्तो खालको मान्छे रहेछन् भने भए भरको फकाउने, पहिले आफ्नो हात पार्ने, अनिखेर जेसुकै गर सके भर मेरो सासूलाई दुईजना मिलेर कुटेर नि मारेको हुनपर्छ। गाउँतिर हल्ला त मैले त्यस्तै सुनेको थिएँ।
को दुईजना? को दुईजना?
को छ घरमा त्यही दुईजना होला नि। अब
त्यही त, ल अब हामीले मारेको, जाऊ अब न्याय खोज।
मलाई गाउँतिर त त्यस्तै भन्थे मान्छेहरूले।
त्यही भन्छन् भने ठिकै छ, अब भनेको मान्दैन भने जेसुकै गर, मलाई नि मतलब छैन।
जेसुकै गर, यसै भएन उसै भएन, यसै उसै नभएपछि किन म चुप लाएर यो घरबाट निक्लेर जाने हो र?
अब ल ल जोड, अब को को जोड्छौ? यस्तो मुखले अर्काको सम्पत्ति त्यसै खाम्ला भनेर कहाँ पाइन्छ र बाबै? आफ्नै सन्तानलाई त बाबुआमाले इच्छाले चाहेनन् भने नदिन सक्छन् भनेदेखि अब अर्काको ल्याएका हुन्, उनीहरूलाई त्यस्तो हकै चाहिने भए आफ्नो बाउ छँदैछ, जड्या भयो नि जे भयो नि, अब अंश त सबै बेचेर खाएकै छ अरे, उतै फिर्ता गए भयो। अब होइन भने किन ऊ कुरा गर्ने? यस्तो व्यवहार गरेको देख्दाखेरि त झन् बेचिदिनु छ दाइ भन्नै मन लाग्छ क्या मलाई। फेरि सम्झाएर कोही सम्झिने होइनन्। हो त नि, अर्काको खान परेपछि त आफ्नो नभनुन्जेल कोरीको त पाउ मोल्न पर्छ भन्छन्। उनले त जब अर्काको चिसो बासो ल्याउँदा बित्तिकै स्वास्नी मर्दा पनि त्यसरी हुर्काएर बढाएर त्यत्रो गराएर बिहादान गरेको थोरै धेरै त सहन पर्यो त। अब त्यो कुरै ठुला थुतुनै चलाएर मात्रै कसले जित्ने हो र? अब यस्तो गरेपछि के को साध्य हुन्छ र? अब खोइ।
हेर बुढा, मैले भनेको मान, यदि तिमीले मलाई बुढी मान्छौ भनेदेखि मैले भनेको मान। तिमी लाटो सोझो गोज्याङ्ग्रो छौ, जसले जे भन्यो त्यहीको पछि लाग्ने। मैले सत्य कुरा भन्छु, यत्रो 10 वर्षसम्म म तिमी नै भनेर बसेको छु। हेर, हिँड्ने भए पहिल्यै पहिला जान्थे, बरु उ गर्थे, जस्तो भए नि अब पहिले बिहा गरेको हो होस् भनेर बसेको छु। हेर, तिमीलाई जसरी त्यो बाउले फकाएर नागरिकता त्यो ऊ गर्न खारिज गर्नलाई गएको थियो नि, त्यसै गरी अब तिमीले कसरी हुन्छ फकाएर चाहिँ बाउको त्यो बदर गरेको नागरिकता चाहिँ तिम्रो हातमा गराऊ।
म अब के भन्दाखेरिमा अब म बाउलाई फकाउँछु, बाउ अब त्यो बुहारी गइसक्यो, म कुरा मिलाएर गर्छु। अब बाउ अलि रिसा भारी छ, झुकेर कुरा गर्नुपर्छ। अब नझुकेन भने बाउले नागरिकता दिँदैन।
बाउ मात्रै त्यस्तो होइन क्या, तिनी त्यो फुपू छिन् नि, ती च्याब्रे फुपू, तिम्रो र मेरो अगाडि चाहिँ च्याब्रो घसेर मुखाले ठिक्क पार्ने, भित्रभित्र तिमीले उल्क्याउँछिन् क्या।
बरु
फेरि ती कम त चलाक छिन्, त्यो नपत्याउँदो खालको लाठी बन्ने मात्रै हो। तिनैले चाहिँ दिमाग दिएर चाहिँ तिमीलाई सिकाएर चाहिँ तिनीले त्यो नागरिकता खारेज गरिदिएको हुनपर्छ क्या, ती फुपूले खारेज गर्दै भनेको भर।
त्यही त, फुपू र बाउ राखेर
सबै ताला चाबी सबै उनको हातमा छ, फुपूको हातमा, जे भनौ त्यही उनले सिकाएपछि मान्छन् फेरि ती बाउले। त्यही भएर आइडिया लाउ हेर, म बरु ए यसको केही छैन केही छैन, म माइती जान्छु, अब जहाँ गर नि जे गरेर खान्छु भन्छु, यो घरबाट निक्लेर सुत्त जान्छु। तिमीले बरु कुरा मिलाऊ बाउसँग र ए बा यो त निक्लेर गइहाली, अब अर्की बिहा गर्न पर्यो, अर्की बिहा गर्न अब नागरिकता नभई त बिना नागरिकताको कोहीले केटी दिँदैन, छोरी दिँदैन, एउटा सोझी खालको तिमीहरूलाई पाल्ने खालको चाहिँ केटी ल्याउन पर्यो, त्यो नागरिकता चाहिँ बनाइदेऊ भनेर भन। अनि के भनेर हुन्छ, कसरी हुन्छ, अब त्यो तिमी त यत्रो वर्ष यही घरमा हुर्केको मान्छे, के भन्दा ती बा खुसी हुन्छन्, खुसी बनाऊ र अनिखेर अंश पनि आफ्नो हातमा पार अनि मलाई फोन गर, अनि म बरु आउँछु।
म पनि झुक्छु अनि तिमी पनि झुक न, जाऊँ न घर।
मैले झुकेर मान्दैन के त्यो बुढो, मैले झुक्दैमा मान्ने खालको छ त्यो बुढो, कस्तो ठुलो कुरा गर्छ, मलाई कोही होइनस् त, तँलाई म चिन्दिनँ भनेको सुनेनौ अस्ति?
हो।
त्यही भएर म बरु झुकेर तिनीहरूसँग कुरा गर्नुभन्दा बरु त्यो भनेदेखि बेस्ट हुन्छ क्या।
ल म जान्छु है।
अँ जाने होइन, जान त सँगै जाउँ, तिमी र म दुईजनै जाउँ, अनि गर म अब यस्तोसँग होइन, सँगै गयो भने त फेरि यिनीहरू प्लान गरेर आए क्यारे भन्छ। यसो गर, तिमी
अगाडि पछि जाऊँ न।
अगाडि जाऊ, म उताको बाटो घुमेर चाहिँ उताबाट पछाडिबाट आउँछु, तिमी अगाडिबाट जाऊ। अनि तिमीले कुरा त अहिले केही नगर होइन, अनि के भन भने अब त्यसलाई लहार दिनुपर्छ जस्तो छ बा, त्यसलाई राखेर यो घरमा काम छैन, हाम्रो घर मात्रै भाँडियो, त्यो केही न कामकीलाई मैले पिटेर आएँ, आज त साफ पिटेर आएँ त्यसलाई त, मैले त आज त मैले पिट्न सकेँ, अस्ति मात्रै त्यसलाई पिटी मलाई भनेर भन क्या। अनि म पनि पिटेको जस्तै गरी अया अया गर्दै आउँछु, अनि आएपछि चाहिँ अनिखेरि त्यहाँबाट यसरी पिटो मलाई यसले, म यो घरमा अब बस्न सक्दिनँ भनेर निक्लेर जान्छु। अनि म निक्लेर गएपछि तिमीले कुरा मिलाएर गर। अनि त्यो बुढो अझ त्यो ससुरो बुढोले रक्सी खान्छ भनेको होइनौ तिमीले?
ल ल ल। अँ।
बरु म मेरो माइतीबाट अस्ति नै ल्याएको पैसा थियो, मम्मीले केही खानुहुन्छ छोरी लैजा भने 1000 रुपियाँ दिएको थिएँ। त्यो 1000 रुपियाँ पैसा दिन्छु मैले। एउटा गाउँतिर गएर ठिक्कैको लोकल भाले लिएर आऊ र रक्सी ल्याऊ, टन्न खुवाऊ बिहानै, अनि त्यहाँबाट रक्सी खुवाएर चाहिँ मताएर अनिखेर लैजाऊ।
ल ल ल म जान्छु।
साइन गर्नु है। जो ल तिमी गएर बस्दै गर के, केही पनि कुरा नगर, म उताबाट घुमेर आउँछु है।
त्यो ल ल ल
जो है, फेरि त्यति कुरा चाहिँ बुझ नि।
हुन्छ ल ल ल।
ल यी चापी तपाईँलाई आजैबाट बुझाइदिएँ। अब यो घरको सबै तपाईँको भयो, अब तल्लो खेत त हाम्रै नाममा हुन्छ के अरे, यो तो अब धेरै कल्की कास भयो के। अब भोलि तपाईँलाई नि फेरि गाउँ समाजले के के सुनाइदेलान्, म तपाईँलाई क्लियर कुरा चाहिँ पहिल्यै गरिदिन्छु। यस्तो हो, हाम्रो दाईको पहिलाको भाउजू चाहिँ पहिल्यै बित्नुभयो, सन्तान कोही पनि थिएनन्। अनि दाईले चाहिँ एउटा खै 1 वर्षको कि 1.5 वर्षको सुत्केरी आइमाईलाई भगाएर ल्याउनु भयो। अनि उहाँलाई भगाएर ल्याइसके पछाडि चाहिँ उहाँ भाउजू पनि बित्नुभयो। उहाँ बितिसकेपछि अब त्यही ल्याइते छोरोलाई चाहिँ अब मैले पनि बिहेदान आफ्नो बिहे सिहे नगरिकन पालन पोषण गरेँ। ऊ नै हो त्यो ल्याइते चाहिँ। अब नागरिकता सागरिकता दुनियाँ दिए मुललाई, अब उसको बिहेदान पनि गरिदिएँ। बिहेदान गरिदिइसकेपछि अब उसको स्वास्नी नि उत्तिकै घमण्डी, ऊ खोइ दिमागै नभएको कि कुरै नबुझ्ने हो कि, अब सम्झाएर यस्तो तातो रिस नगर हो, अब आफ्नो नभइन्जेल कोरीको त पाउ मल्न पर्छ भने पाल्ने पोस्ने यत्रो गरेका हुन् तिमीहरूलाई, अब त्यो गरिसकेपछि थोरै धेरै त हामीलाई नि हेर्न पर्यो भन्दाखेरि अब दिनरात वचन फेरि अब आफ्नो बाबाआमालाई त हेर्दैनन् तिमीहरू, जाब को हौ को हौ भन्ने कुरा गरे। अब यो घर छोडेर उनीहरूलाई जा भन्दा निस्केर नजाने, अब हामी पनि यहाँ उनीहरूसँगै बस्न नसक्ने, त्यही भएर अब यो घर बेचेर हामी चाहिँ जाने सोच्यौँ। ल अब भोलि आउनु, भोलि उहाँ हिसाब किताब सबै हुन्छ।
जग्गामा केही विवाद त छैन नि?
एकलौटी उहाँको मात्रै छ त्यो विवाद भनेको मुखको विवाद उहाँहरूको हो कि, त्यो मुखको विवादले केही गर्दैन, घरै बेचेको।
अनि के त फुपर्ने, घरै बेचेको
अब तपाईँहरूलाई सम्झार लागेन,
हो बा, घरै बेचेको।
चाबी मलाई दिइसक्नुभयो।
अब हस्त नमस्ते भन्नु बाहेक विकल्प भन के, बुवाहरूलाई नि सम्झाएको हो, तिमीलाई नि सम्झाएको हो, मैले आफ्नो जिन्दगी हालेर तिमीलाई हुर्काउने पढाउने।
भोलि मालपेटमा भेटेर अनि त्यतै गर्नु त होला नि सबै।
ओ भोलि अलि सबेरै आउनु, चाँडै आउनु।
अब 10 बजे खुल्छ अफिस, अब म 9 बजीसम्म आइपुग्छु।
त्यही त अलिक चाँडै गरी आउनु, मालपोतमा भेटौँला, कागजपत्र मैले बोकेर ल्याएको छु होइन।
ल ल म किन बस्नु, घर बेचिहालेछ।
अब सर अब बेलामा आउनु है हजुर।
जाऊ जाऊ, अब आफ्नो बुद्धिले दुःख पाउने हो, यत्रो सम्पत्तिको मालिक थियो सुकुम्बासु भयो।
ल ल अब के गर्नु त, अब छोराबुहारी भने नमान्ने, उल्टै हामीलाई गाली गर्ने। अब को बोकाको मुखमा कुपुन्डो नअटेपछि बाउ म त सबै ठिकठाक हुन्छ नि।
ल जाऊँ, उहाँ हामीलाई ठुल्बाहरूसँग नि कुरा गर्नु छ, उहाँ माथि कुरिरहनु भएको, भोलि
ल जाउँ,
ए ल ल ल, भोलि त्यो रकम कलमको विषयमा मैले भनेको अनुसारले अलिकति कम गर्नुपर्छ है।
उहाँहरू नि आउनुहुन्छ है। कम भनेर जात्रै कम नभन्नु।
ढुक्कै गर के, धेरै धेरै कम भने धेरै कम पनि होइन, कडा
ल हिँड्नु दाजु हिँड्नु,
होइन, किनकि तपाईँहरू आज म अब चाहिँ परदेश बसेको मान्छे, अब यस्तो गाउँमा आएर यस्तो कच्ची घर म किन्छु होला त?
भनेको धेरै माथि पनि होइन।
घरको होइन नि त जमिनको मोल गरेको नि त हामीले।
म त उहाँ चाहिँ के भन्छन् रे, सहरमा किन्ने मान्छे। खासमा यहाँ मलाई अलिकति केही बिजनेस गर्नु छ, रेस्टुरेन्ट ऊहरू चाहिँ रिसोर्टहरू बनाउनु छ, त्यो कारणले हो।
ल भयो तिमी कुरा गरिसकेको, जाम के दाजु, उहाँ कुरिरहनु भएको ढिला भयो।
तपाईँले अलिकति मिलाएर गर्नुपर्छ।
ल या सर, रोजेको खोजेको जस्तै छ जग्गा, चिन्ता मान्नु पर्दैन। बिजनेसमा के चाहिँ गर्दाखेरि कुन गर्ने भन्ने कुरो सबै सुहाउँदो छ क्या।
ल हिँड्नु के दाजु, उहाँ बोलाउनु भएको, उहाँ किन जाने हो र, उहाँ आफ्नै घर जानुहुन्छ नि बाबु।
ल ल ल जाउँ।
घर त ठिक ठिकै हो। यसलाई अब यसो रेनोभेट गरेर ट्याक्क होमस्टे बनाइदिन पाए। यतातिर घुम्ने माथि पार्कमा आउने साथीहरू त बस्थे होला कोही जोडीहरू मिलाएर। अब चाहिँ केटाहरूलाई फोन गरेर ट्याकटुक गराउन पठाउनु पर्छ काममा। अब चाहिँ ठेक्का दिनु पर्यो। भोलि गएर पास गर्छु अनि अरू कुराहरू हुँदै गर्छु।
दिमाग खराब भइसक्यो।
ए बुढी बुढी
किन दौडेर आएको हो फेरि? तिमीलाई त मैले पल्लो बाटो जाऊ भनेको थिएँ त नि।
भन्यो हो कि गएको नि नगएको नि गएको, घर जग्गा सबै बेचिसके।
बेचिसके? कसलाई बेचे त नि?
खै एकजना सर आएको रहेछ बाहिर, के अरे कहाँबाट गएर आएको रहेछ, भर्खर आइपुगेर बेचिसक्यो।
तेरै बुद्धिको कारणले गर्दाखेरि हो क्या। छँदा खाँदाको नागरिकता पनि फिर्ता गरिस्, अब के घिचेर मर्छस् को नि घिच। अब
के गर्ने अब, ए मुखले राजा बनाउँछु भनेको थिएँ, ए मुखले छुचो भयो भने कङ्गाल बन्छ।
अब कङ्गाल भइस त रोडपति, अब जा मागेर खा। अब त्यसो नभन।
त्यसो नभन न बुढी। अब
म त अब एक सेकेन्ड पनि तेरो घरमा नि बस्दिनँ, तँसँग नि बस्दैन। म माइती जान्छु र म त बरु ज्यामी काम गरेर खान नि सक्छु। म त काठमाडौँ गएर एउटा कोठा खोजेर बस्न सक्छु, मेरो ज्यान पाल्न सक्छु।
घरै
त कहाँ गएर मागेर खाने हो खाइहाल, म त बस्दैन।
घर भए पो अनि घरमा गएर बस्नु, घरै छैन अनि।
अब किन घरमा बस्ने, कहाँ गएर मागेर बस्नुपर्छ, खानुपर्छ, घिच्न। अनि काम गरेर पाल्छु, काम गरेर पाल्ने ढङ्ग र दिमाग त मैले देखिसकेँ क्या।
बरु म काम गरेर पाल्छु। होइन, म
काम गरेर पाल्ने दिमाग यस्तै हुन्छ, भएको नागरिकता पनि क्यान्सल गर्ने।
जे पनि काम गरेर तयार छु, तर मलाई छोडेर चाहिँ एक्लै बस्छु चाहिँ नभन न।
तयार छु, बस्छु म त। अब यी यत्रो वर्ष 10 वर्षसम्म दुःख गरिहालेँ, जाबो छोराछोरी छैन केही छैन, छोराछोरी भएको भए पो अल्जन र बिल्जन भोलि गाह्रो हुन्छ भन्नु। यस्ता कुलङ्गारको यो केही न कामको घर न घाटको मान्छेसँग के को बच्चा भएको भए गाह्रो हुने रहेछ, नभएकै ठिक भयो। म त जान्छु अब, घर पनि जाँदैन, अब बेसय घरमा के जाने हो र। गएँ म त अब, आज गएर माइती बस्छु र भोलि बिहानै काठमाडौँ जान्छु। मेरो दाईहरू काठमाडौँमै छन्, एउटा न एउटा काम त लगाइदिइहाल्छन् मलाई। ए 6 महिना जति सिलाइ सिकेर टेलर खोलेर बस्छु बरु।
म पनि जान्छु क्या, म पनि जान्छु त,
पर्दैन आउन, त्यो मेरो पछि आयो भने म खुट्टा सुट्टा भाँच दिन्छु नि फेरि। मेरो पछि लाग्ने होइन। मैले भने माने भए आज यस्तो हुन्थ्यो?
के गर्ने। म साह्रै सोझो भएर पनि होला, बाउले पनि हेप्छ अनि फुपूले पनि हेप्छ। न आफ्नो साथमा नागरिकता प्रमाण हुने, नागरिकता र प्रमाण नभएपछि घर जग्गा सबै बेचेर गइसक्यो। अब म पनि अब कहाँ कहाँ गएर कसको सहारामा बस्नु। अब एउटा भएको स्वास्नी पनि मलाई छोडेर गयो। लास्टमा बिचल्ली भयो त म।